है। प्रश्न कस्तो थियो, कस्तो लागेको थियो यहाँहरूलाई? प्रश्न सजिलो नै थियो है। प्रश्न अलिकति भाषा घुमाइएको थियो तर एकदमै सजिलो थियो। कहिलेकाहीँ तपाईँहरूलाई सजिलो प्रश्न भाषा घुमाएर सोध्ने गरेको हुन्छ है, त्यही भएर मैले अलिकति भाषा घुमाएर सजिलो प्रश्न सोधेको थिएँ। पहिलो प्रश्न छ, नेपालको निजामती सेवामा अर्धवार्षिक तथा वार्षिक रूपमा फारम भर्ने र मूल्याङ्कन गर्ने प्रचलन रहे तापनि कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी हुन सकेको छैन भनिन्छ। यसो हुनुका कारणहरू विश्लेषण गर्दै नतिजाको सुनिश्चितता गर्ने गरी निष्पक्ष ढङ्गले कार्य सम्पादन गराउन सहयोगी हुने गरी कार्य सम्पादनको मूल्याङ्कन गर्न के कस्ता उपायहरू अवलम्बन गर्नुपर्दछ उल्लेख गर्नुहोस् भनेको छ है। अब यो प्रश्नले मागेको विशेष गरी के हो भने एउटा कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी हुन नसक्नुका कारणहरू है, कार्य सम्पादन मूल्याङ्कन किन प्रभावकारी हुन सकेन भन्ने मागेको हो। अर्को यसलाई सुधार गर्नको लागि के गर्नुपर्छ भनेको कार्य सम्पादन मूल्याङ्कनलाई सुधार गरेर, कार्य सम्पादन मूल्याङ्कन प्रणालीलाई सुधार गरेर कसरी नतिजा सुनिश्चित गर्न सकिन्छ भनेर यसले के गरेको हो, यो प्रश्नले मागेको हो है। एक मिनट, कहाँ गयो? अब हामी प्रश्नले परिचय नमागेको हुँदाखेरि हामी विषय प्रवेशबाट प्रवेश गरौँ है। कार्य सम्पादन मूल्याङ्कन त्यस्तो प्रक्रिया हो जसबाट काम गर्ने र नगर्ने कर्मचारी बीचमा फरक छुट्याई प्रोत्साहित र दण्डित गर्न सकिन्छ। राम्रो काम गर्नेलाई प्रोत्साहित गर्न सकिन्छ र नराम्रो काम गर्ने कर्मचारीलाई के गर्न सकिन्छ, दण्डित गर्न सकिन्छ है। नेपालको निजामती सेवामा पनि कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था गरिएको छ, तर कार्य सम्पादन मूल्याङ्कन प्रणाली प्रभावकारी हुन सकेको छैन, जसमा निम्न कारण जिम्मेवार देखिन्छन् भनेर हामी के गर्यौँ, प्रश्नलाई लिङ्क गर्यौँ है। के छ, व्यवस्था छ तर प्रभावकारी कार्यान्वयन हुन सकेन भनेर हामी परिचय खण्डबाट नै हामी प्रवेश गर्यौँ प्रश्नको उत्तरतिर है। पहिलो कारण छ मूल्याङ्कनको वस्तुगत मापदण्ड नतोकिनु भनेर राखेको छु मैले। कार्य सम्पादन मूल्याङ्कनका लागि सूचक सहितका आधारहरू निर्माण नहुनु। कार्य सम्पादन मूल्याङ्कनको पहिलो खुड्किलो भन्छौँ, पहिलो स्टेप के हो भने कार्य विवरण दिनुपर्छ कर्मचारीलाई होइन। तर नेपालको निजामती सेवामा विशेष गरी कार्य विवरण नै दिने गरेको पाइँदैन है। त्यही भएर त्यो पनि त्यहाँबाट नि यहाँहरूले सुरु गर्न सक्नुहुन्छ। पहिलो सूचक सहितको आधार निर्माण नगरिनु एउटा कारण हो है। त्यसै गरी सबै सेवा समूह र पदको लागि एउटै किसिमको फारम प्रयोगमा ल्याइएको छ, जसमा लक्ष्य तोकिएका नतोकिएका काम भनिए पनि लक्ष्य तोक्ने प्रचलन छैन भनेको सबै सेवा समूहको कार्य प्रकृति एउटै हुँदैन, काम र कार्यक्षेत्र फरक फरक हुन्छ। त्यही भएर फरक फरक फारम हुनुपर्नेमा के छ, सबै सेवा समूहका लागि एउटै फारम छ जसमा लक्ष्य पनि तोकिएको हुँदैन है। त्यसै गरी पुनरावलोकन समितिले अदृश्य मूल्याङ्कन गर्ने भनेको पुनरावलोकन समितिले के गर्छ, चिन्दै नचिनेको कर्मचारीलाई मूल्याङ्कन गरेर नम्बर दिनुपर्ने अवस्था छ। विशेष गरी यो चाहिँ अलि हास्यास्पद पनि छ है। त्यसै गरी अर्को छ अर्धवार्षिक मूल्याङ्कनको प्रयोग औपचारिकतामा सीमित रहनु। यो भनेको विशेष गरी निजामती सेवामा राजपत्राङ्कित कर्मचारीको चाहिँ अर्धवार्षिक मूल्याङ्कन गर्नुपर्ने र राजपत्र अनङ्कित कर्मचारीको चाहिँ वार्षिक रूपमा मूल्याङ्कन गर्नुपर्ने प्रावधान छ भने हाम्रो अर्धवार्षिक मूल्याङ्कनको प्रयोग चाहिँ के छ, औपचारिकतामा मात्रै सीमित छ भन्न सकिन्छ है। त्यसै गरी अर्को लेनिन्सी इरर भन्न सक्छौँ हामी। यो भनेको सबैलाई पूर्णाङ्क दिने, कसैलाई पनि काखा पाखा नगर्ने भनेको सबैलाई बराबर अङ्क दिने है। त्यसै गरी सेन्ट्रल टेन्डेन्सी इरर भन्न सक्छौँ हामी। यो भनेको एभरेज रेटिङ गर्ने प्रवृत्ति भनेको सबैलाई औसत अङ्क दिने भनेको कसैलाई राम्रो पनि नदिने, कसैलाई बढी कसैलाई कम नगर्ने, औसत अङ्क एभरेज लेभलमा के दिने, मार्क्स दिने है। अनि रिकेन्सी इरर भनेको चाहिँ यो हाम्रो कार्य सम्पादन मूल्याङ्कनमा के समस्या छ भने एउटा कर्मचारी एक आर्थिक वर्षमा तिनवटा कार्यालय सरुवा भएको हुनसक्छ। मानौ तिनवटा चारवटा कार्यालय सरुवा भएको छ भने असारमा जुन कर्मचारी जुन कार्यालयमा छ नि हो त्यो कार्यालयको सुपरिवेक्षकले नम्बर दिने प्रचलन छ। अगाडिका तिनवटा कार्यालयको सुपरिवेक्षकले नम्बर दिँदैन भनेको अन्तिम रिसेन्ट कामलाई हेरेर एक वर्षभरिको मूल्याङ्कन गर्ने पद्धति एउटा कमजोर पक्षको रूपमा रहेको छ। कम्तीमा पनि चारवटै कार्यालयबाट चारवटै कार्यालयको सुपरिवेक्षकले नम्बर दिने र त्यसलाई एभरेज गर्ने हो भने अलिकति प्रभावकारी हुन्थ्यो कि भन्न सकिन्छ है। त्यसै गरी स्ट्रिक्टनेस इरर भन्न सक्छौँ हामी। अत्यन्त कडा भई सबैलाई कम अङ्क दिने प्रवृत्ति पनि देखिन्छ भनेको कसैलाई कम अङ्क दिनु पर्यो भने एकदमै कडा हुने भन्न सकिन्छ है। सर क्यामेरा अफ गर्न डिस्ट्र्याक्ट भयो भन्नुभएको छ, कसको क्यामेरा अफ हो? ए भनिदिनु न, डिस्ट्र्याक्ट भयो भन्नुभएको छ। मेरो क्यामेरा त अन छैन है। देवराज भट्टको क्यामेराले डिस्ट्र्याक्ट भयो भन्नुभएको छ। अनि जियोमी 124को पनि क्यामेराले डिस्ट्र्याक्ट भएको छ, त्यसलाई अलिकति उ गरिदिनुहोस् है त। अब एक मिनट ल साथीहरू, यहाँ मेरो ल। त्यसै गरी अर्को भन्छौँ हामी हलो इरर भन्न सक्छौँ। हाम्रो विशेष गरी यो पनि छ, एक पक्ष राम्रो भए त्यसैको आधारमा कर्मचारीलाई के गर्ने, मूल्याङ्कन गर्ने। भनेको 90% नराम्रो व्यवहार छ तर एउटा पक्ष राम्रो छ भने राम्रो पक्षलाई हेरेर के गर्ने, मूल्याङ्कन गर्ने परिपाटीले पनि कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी हुन सकेन भनिन्छ। त्यसै गरी पर्सनल बायस इरर पनि देखिन्छ। व्यक्तिगत सम्बन्धका आधारमा निष्पक्ष मूल्याङ्कन नगरिनु, कसैलाई कम अङ्क दिनुपर्ने छ भने विशेष गरी कसैसँग रिस उठेको छ भने कम कम अङ्क दिने जस्ता प्रवृत्तिले कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी हुन सकेन भनिन्छ है। त्यसै गरी कार्य सम्पादन मूल्याङ्कन केवल बढुवाको लागि मात्र हो भन्ने मान्यता छ, यसको बहुआयामिक उपयोग गर्न सकिएन भनेको यो बढुवाको लागि मात्र हो भन्ने मान्यताले पनि कार्य सम्पादन मूल्याङ्कनको प्रभावकारिता बढ्न सकेन र कार्य सम्पादन मूल्याङ्कनको महत्त्व पनि अपेक्षित रूपमा बढ्न सकेन है। त्यसै गरी कार्य सम्पादन मूल्याङ्कनमा कति अङ्क कटाइयो, कुन काम राम्रो गरे बापत कति अङ्क प्राप्त भयो भन्ने स्पष्ट नहुँदाखेरि जानकारी दिनुपर्ने बाध्यता छैन। भनेको कुनै कर्मचारीलाई राम्रो अङ्क दिँदा र कुनै कर्मचारीलाई अङ्क कटाउँदा किन कटाइयो, के कारणले राम्रो अङ्क दिइयो भन्ने बाध्यात्मक परिस्थिति नहुँदा पनि कार्य सम्पादन मूल्याङ्कनको प्रभावकारिता बढ्न सकेन भन्न सकिन्छ। त्यसै गरी कुनै पनि कर्मचारीलाई 75% भन्दा कम र 95% भन्दा बढी अङ्क दिँदा कारण खुलाउनु पर्ने व्यवस्थाले समान अङ्क दिने प्रवृत्ति छ। भनेको कुनै कर्मचारीलाई 75% भन्दा कम अङ्क प्राय दिने गरिँदैन र 75% भन्दा कम अङ्क दिनु पर्यो भने कारण र औचित्य खुलाउनुपर्छ। त्यसै गरी 95% भन्दा बढी अङ्क दिनु पर्यो भने पनि कारण र औचित्य खुलाउनु पर्ने हुँदाखेरि प्राय सबैलाई समान अङ्क दिने गरेको पाइन्छ है। त्यसै गरी आफूभन्दा माथिल्लो अधिकारीले मात्र मूल्याङ्कन गर्ने व्यवस्था भनेको हाम्रो सुपरिवेक्षक को हुन्छ, आफूभन्दा माथिल्लो पदको अधिकारी मात्र हुन्छ भनेको 360 डिग्री मूल्याङ्कन हुन सकेन भनेको आफूभन्दा माथिल्लो, तल्लो तह अनि सेवा अनि समकक्षी लगायतका 360 डिग्री मूल्याङ्कन गर्न सकिएन। एउटा कमजोर पक्षको रूपमा यो हेर्न सकिन्छ। 360 डिग्री मूल्याङ्कन नहुँदाखेरि माथिल्लो तहको कर्मचारीलाई खुसी बनाएमा राम्रो अङ्क पाउन सक्ने अवस्था पनि देखिन्छ है। त्यसै गरी कार्य विवरणको व्यवस्था पूर्ण रूपमा कार्यान्वयन नहुँदा कार्य सम्पादन मूल्याङ्कनमा प्रभाव परेको छ भनेको कार्य विवरण लागू गर्ने हो भने 360 डिग्री भनेको कुनै एकजना कर्मचारी छ भने त्यसको वरिपरि को हुन्छ, समकक्षी कर्मचारीहरू हुन्छन्, तल्लो तहका कर्मचारी हुन्छन्, सेवाग्राही हुन्छन्, सबै पक्षबाट मूल्याङ्कन गर्नुपर्छ भनेको है। त्यसै गरी कार्य विवरण लागू गर्ने र कार्य विवरणमा तोकिएका सूचकका आधारमा मूल्याङ्कन गर्ने हो भने के हुन्छ, कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी हुन्छ। तर कार्य विवरण नै लागू नभएका कारणले पनि कार्य सम्पादन मूल्याङ्कनको प्रभावकारिता घटेको छ भन्न सक्छौँ हामी है। त्यसै गरी दोस्रो पार्टमा जाउँ हामी प्रश्नको। नतिजा सुनिश्चितता गर्ने गरी निष्पक्ष ढङ्गले कार्य सम्पादन गराउन सहयोगी हुने गरी कार्य सम्पादनको मूल्याङ्कन गर्न निम्न उपायहरू अवलम्बन गर्नुपर्छ भनेर अलिकति त्यही हामीले प्रश्नको भाषालाई नै के गरेको, लिङ्केजले जोडेको हो। प्रश्नको भाषालाई नै हामीले लिङ्क गर्न सक्यौँ भने के हुन्छ, अलिकति इफेक्टिभ बन्न जान्छ हाम्रो लेखाइ है। प्रत्येक पदको कार्यविवरण तयार गरी अनिवार्य रूपमा लागू गर्नुपर्छ भनेको कार्य सम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउनका लागि प्रत्येक पदको कार्यविवरण बनाउने र लागू गर्ने गर्नुपर्छ। त्यसै गरी पर्फर्मेन्स इन्सेन्टिभ प्लान बनाई लागू गर्ने भनेको पर्फर्मेन्स इन्सेन्टिभ प्लान बनाएर के गर्नु पर्यो, लागू गर्नु पर्यो। अनि सुपरिवेक्षक, सहकर्मी, सहायक र स्वयं मूल्याङ्कन सहितको 360 डिग्री मूल्याङ्कन प्रणाली लागू गर्ने भन्न सकिन्छ है। अनि स्पष्ट र मापनयोग्य मापदण्ड र मूल्याङ्कन सूचकहरू के गर्नु पर्यो, विकास गर्नु पर्यो। अनि सेवा समूह अनुसार सूचकका साथै उपलब्धिका परिमाणहरू प्रदर्शित हुने पृथक पृथक फारम निर्माण गरी लागू गर्ने भनेको सेवा समूह अनुसार कार्यक्षेत्र, कार्य प्रकृति अनुसार के गर्नु पर्यो, फरक फरक फारमहरू विकास गर्नु पर्यो भन्न सकियो है। त्यसै गरी निरन्तर एकीकृत मूल्याङ्कन, अटोमेटेड इभ्यालुएसन सिस्टम लागू गर्ने भनेको अब म्यानुअल होइन कि अब हामी अटोमेसनतिर जानुपर्छ भन्ने दृष्टिकोणबाट पनि हामी एउटा बुँदा लेख्न सक्छौँ। अनि कार्य सम्पादनको निष्पक्ष र वस्तुगत मापन गर्ने भनेको पर्सनल बायस इरर हुनु भएन है, बायसनेसका आधारमा के गर्नु भएन, कार्य सम्पादन मूल्याङ्कन गर्नु भएन। त्यसै गरी पुनरावलोकन समितिको म्यान्डेट चेन्ज गरे सुपरिवेक्षक र पुनरावलोकनकर्ताले अङ्क दिएको आधारहरू हेर्ने र उजुरी गर्ने म्यान्डेट तय गर्ने भनेको सुपरिवेक्षकको कार्यक्षेत्र अलिकति चेन्ज गरेर के गर्न सकिन्छ, सुपरिवेक्षक र पुनरावलोकनकर्ताले दिएको अङ्कमा कर्मचारीलाई केही गुनासो छ भने गुनासो राख्ने र सुन्ने व्यवस्था पनि गर्नुपर्छ भन्न सकिन्छ है। अनि कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाई बहुआयामिक प्रयोग सुनिश्चित गर्ने। अहिले के छ, बढुवाको लागि मात्रै कार्य कासमु फारम भर्नुपर्छ भन्ने मान्यता छ। अब यसको सरुवाको दृष्टिकोणबाट राख्न सकिन्छ, अवसरको तालिमको दृष्टिकोणबाट राख्न सकिन्छ, अन्य अवसरका दृष्टिकोणबाट पनि कासमु फारमलाई अथवा कार्य सम्पादन मूल्याङ्कनलाई अनिवार्य गरियो भने के हुन्छ? कार्य सम्पादन मूल्याङ्कनको प्रभावकारिता बढ्न जान्छ भन्न सकियो है। अनि कार्य सम्पादन मूल्याङ्कनका सम्पूर्ण प्रक्रियालाई पूर्ण रूपमा पारदर्शी बनाउँदा पनि के हुन्छ? यसको प्रभावकारिता बढ्न जान्छ भन्छौँ हामी है। अब निष्कर्षमा कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ, यथार्थपरक र वैज्ञानिक बनाई नतिजा सुनिश्चितता गर्न पद र जिम्मेवारी अनुसार की पर्फर्मेन्स इन्डिकेटर्स केपिआई सहितको छुट्टा छुट्टै फारम निर्माण गरी कार्यान्वयनमा जोड दिनुपर्छ भनेर हामी छोटो मिठो के लेख्छौँ? निष्कर्ष लेख्छौँ है। हामी यसरी यो पहिलो प्रश्नलाई डिल गर्न सक्छौँ है। बुझ्नुभयो? केही छ नबुझेको यसमा? अब हामी दोस्रो प्रश्नमा जाउँ। नेतृत्व विकासको सैद्धान्तिक पक्षको आधारमा नेपालको सार्वजनिक प्रशासनिक नेतृत्वको भूमिका र कार्यप्रणालीको समीक्षा गर्नुहोस्। अलिकति प्रश्न यो जटिल थियो जस्तो लाग्छ मलाई तपाईँहरूको दृष्टिकोणबाट हेर्दाखेरि है। नेतृत्व विकासको सैद्धान्तिक पक्षको आधारमा नेपालको सार्वजनिक प्रशासनिक नेतृत्वको भूमिका तथा कार्यप्रणालीको समीक्षा गर्नुहोस्। साथै व्यवस्थापनमा आएका नवीन प्रवृत्तिलाई आत्मसात गरी सङ्गठनलाई गतिशील र प्रभावकारी बनाउन हालको प्रशासनिक नेतृत्वको कुन कुन पक्षमा के कस्तो सुधार र परिमार्जन आवश्यक पर्दछ सुझाव प्रस्तुत गर्नुहोस् भनेर के गरिएको छ? प्रश्न छ। यसले अब विशेष गरी नेतृत्वका सिद्धान्तसँग नेपालको प्रशासनिक नेतृत्वको के गर्ने हो? भूमिका र कार्यप्रणालीको समीक्षा गर्नु पर्यो पहिलो खण्डमा है। अनि दोस्रो खण्डमा हामी प्रशासनिक नेतृत्वको कुन कुन पक्षमा सुधार गर्नुपर्छ, कहाँ कहाँ समस्या छन् तिनै तिनै ठाउँमा के गर्नुपर्छ? सुधार गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हामीले के गर्नु पर्यो? लेख्नु पर्यो है। अब यसमा पनि परिचय खण्ड मागेको थिएन, त्यही भएर हामी केमा जान्छौँ? डाइरेक्ट विषय प्रवेशमा जान्छौँ। विशेष गरी फोर्थ पेपरको प्रश्नले यहाँहरूलाई अलिकति विगतदेखि नै अलिकति घुमाउरो पाराले दिने गरेको पाइएकोले मैले फोर्थ पेपरको प्रश्न चाहिँ विशेष गरी अलिकति भाषा घुमाएको थिएँ है। सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्न अनुयायीहरूलाई परिचालन तथा प्रभावित गर्न सक्ने क्षमता तथा गुणलाई नै नेतृत्व भनिन्छ। भनेको आफ्नो र सङ्गठनको उद्देश्य प्राप्तिका लागि अन्य कर्मचारीलाई परिचालन गर्न सक्ने क्षमता के हो? नेतृत्व। अन्य व्यक्तिहरूलाई परिचालन गर्न सक्ने क्षमता के हो? नेतृत्व हो। कुनै पनि व्यक्तिमा अरूलाई प्रभावित पार्ने, मार्गदर्शन गर्ने र साझा लक्ष्य प्राप्तिका लागि उत्प्रेरित गर्ने क्षमताको विस्तार गर्ने प्रक्रिया नेतृत्व विकास हो। भनेको नेतृत्व र नेतृत्व विकास फरक हो है। नेतृत्व भनेको के हो? गर्न सक्ने क्षमता हो। त्यो क्षमता निर्माण गर्ने काम के हो? नेतृत्व विकास हो है। नेतृत्व विकासको सैद्धान्तिक पक्षको आधारमा नेपालको सार्वजनिक प्रशासनिक नेतृत्वको भूमिका र कार्यप्रणालीको समीक्षा देखाए बमोजिम गरिएको छ भनेर हामी लेख्न सक्छौँ। यहाँहरूले भाषामा पनि लेख्न सक्नुहुन्छ, तर मैले एउटा चार्टबाट राखिदिएको छु। अब हामी सैद्धान्तिक आधारमा जाउँ है। अब सैद्धान्तिक आधारमा गुण सिद्धान्त भनेर राख्न सकिन्छ। The ग्रेटम्यानसिप थ्योरी चाहिँ नेपालमा अहिले लागू छैन है। विशेष गरी हामी प्रशासनिक दृष्टिकोणबाट हेर्नु पर्दाखेरि ग्रेटम्यान थ्योरी त्यति उपयुक्त छैन। गुण सिद्धान्तले के भन्छ भने कुनै पनि व्यक्तिमा करिश्मा वा विशेष गुण हुन्छ, त्यसले नै उसले नेतृत्व गर्न सक्छ भन्छ है। भूमिका के हो? नेतृत्वमा करिश्मा वा विशेष गुण हुनुपर्छ, हुन्छ। तर नेपालको नेतृत्वमा के छ? पद पश्चात स्वत नेतृत्व क्षमता बढ्छ भन्ने मानसिकता हाबी छ। भनेको नेतृत्व क्षमता नभए पनि कुनै एउटा कर्मचारी आज अफिसर छ, भोलि उपसचिव हुँदाखेरि ऊ अलिकति नेतृत्व क्षमता बढ्छ, सहसचिव हुँदा अझै नेतृत्व गर्न सक्छ भन्ने हाम्रो मानसिकता हाबी छ भन्न सकिन्छ कार्यप्रणालीको दृष्टिकोणबाट। त्यसै गरी व्यवहारवादी सिद्धान्त, व्यवहारवादी सिद्धान्तले के भन्छ भने नेतृत्व कति सफल हुने भन्ने विषय नेतृत्वको व्यवहारमा निर्भर हुन्छ भन्छ। नेपालको व्यवहारमा केही सुधार छ तर अपेक्षित छैन भन्न सकिन्छ है। तर अपेक्षित छैन भन्न सकिन्छ। केही सुधार छ तर अपेक्षा गरे अनुसार केही छैन, सुधार हुन सकेको छैन भनिन्छ। अनि परिस्थितिजन्य सिद्धान्तले के भन्छ भने परिस्थिति अनुसार व्यवहार परिवर्तन हुन्छ। कुनै पनि नेतृत्वको व्यवहार परिस्थिति अनुसार फरक हुन्छ र हरेक परिस्थितिमा एडप्ट गर्न सक्ने नेतृत्व हुनुपर्छ। नेतृत्वको गुण के हुनुपर्छ? हरेक परिस्थितिलाई सामना गर्न सक्ने हुनुपर्छ र परिस्थितिले नै नेतालाई सफल वा असफल बनाएको हुन्छ। भनेको परिस्थितिले नेतृत्वलाई सफल वा असफल बनाउँछ। भूमिका के हो? परिस्थिति अनुसार नेतृत्व एडप्ट हुन सक्नुपर्छ। परिस्थिति अनुसार सोच शैली बदल्न सकेको पाइँदैन। भनेको हाम्रो सोच र शैली कार्य के छ? पुरातनवादी नै देखिन्छ भन्न सकियो है। सोच र शैली चाहिँ परिस्थिति अनुसार के हुन सकेन? परिवर्तन हुन सकेन भन्न पाइयो है।
त्यसै गरी रूपान्तरणकारी नेतृत्वको दृष्टिकोणबाट हेर्न सक्छौँ। रूपान्तरणकारी नेतृत्वले के भन्छ भने विश्वास र उत्प्रेरणाको वातावरण सिर्जना गर्नुपर्छ। कर्मचारीहरूमा इनोभेसन क्रिएसनका लागि विश्वास र उत्प्रेरणाको वातावरण सिर्जना गर्नुपर्छ भन्छ है। तर नेपालको प्रशासनिक नेतृत्वमा यथास्थितिवादी शैली हाबी छ भनेको परिवर्तनलाई नरुचाउने अनि दैनिक कार्य सम्पादनलाई जोड दिने। भिजनरी लिडरसिप भन्दा पनि दैनिक प्रशासनिक कार्य सम्पादनलाई के गर्छ, जोड दिन्छ अनि अत्याधिक प्रक्रियामुखी कार्यशैली छ भन्न सकिन्छ। भनेको भिजनरी लिडरसिपले नतिजालाई ध्यान दिनुपर्ने हो, तर के भयो, प्रक्रियालाई ध्यान दिएको पाइन्छ है। त्यसै गरी प्रजातान्त्रिक शैलीको दृष्टिकोणबाट हामी लेख्न सक्छौँ। प्रजातान्त्रिक शैलीले के भन्छ, सहभागिता, सहकार्य र सामूहिक निर्णयमा जोड दिन्छ। भनेको नेता कस्तो हुनुपर्थ्यो, सहभागितालाई प्रवर्धन गर्ने, सहकार्यलाई जोड दिने, सामूहिक निर्णयमा रमाउने हुनुपर्थ्यो। तर हाम्रो केही सहभागिता भए पनि अझै पनि के छ, केन्द्रीकृत मानसिकता हाबी छ भन्ने आधारमा हामी के गर्न सक्छौँ, समीक्षा गर्न सक्छौँ। त्यसै गरी कारोबारी नेतृत्व भनेकोले के गर्छ भने नियम, पुरस्कार र दण्ड प्रणालीमा विश्वास गर्छ। भनेको दण्डित गरेर कर्मचारीलाई डर त्रास देखाएर के गर्छ, काम गराउनुपर्छ भन्छ कारोबारी नेतृत्वले। भने केही सहभागिता भए पनि नियम र दण्डमा बढी केन्द्रित रहेको पाइन्छ। नेपालमा पनि कारोबारी शैलीको नेतृत्व हाबी रहेको पाइन्छ। भनेको दण्डमा नै केन्द्रित भएको, पुरस्कारभन्दा पनि अझ दण्ड केन्द्रित नेतृत्व पाइन्छ। अनि पाथ गोल थ्योरीको दृष्टिकोणबाट पनि हामी लेख्न सक्छौँ। साझा लक्ष्य निर्धारण गरी सामूहिकतामा जोड दिनु पर्थ्यो। भूमिका के हुनु पर्थ्यो, साझा लक्ष्य निर्धारण गर्नुपर्ने र सामूहिकतामा जोड दिनु पर्थ्यो। तर साझा लक्ष्य र सामूहिक प्रयास भन्दा पनि स्वयं निर्धारित लक्ष्य र साझा प्रयास खोज्ने प्रवृत्ति छ। भनेको लक्ष्य निर्धारण गर्दा नि सामूहिकतामा आधारित रहेर लक्ष्य निर्धारण गर्नु पर्थ्यो। तर नेपालको नेतृत्व कस्तो भइदियो भने व्यक्ति आफूले लक्ष्य निर्धारण गर्ने र त्यसका लागि सामूहिक प्रयास भइदिए हुन्थ्यो भन्ने मानसिकता के देखिन्छ, हाबी देखिन्छ भन्ने दृष्टिकोणबाट हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ है। त्यसै गरी व्यवस्थापनमा आएका नवीन प्रवृत्तिलाई आत्मसात गरी सङ्गठनलाई गतिशील र प्रभावकारी बनाउन हालको प्रशासनिक नेतृत्वको निम्न पक्षमा सुधार गर्नु आवश्यक छ। हाम्रो जहिले पनि यहाँले ध्यान दिनुपर्ने प्रश्न र बिचको लिङ्केज चाहिँ मिल्नुपर्छ। पढाइमा लेखाइमा सर बग्नुपर्छ लेखाइ है। पहिलो, पदले होइन विज्ञता र क्षमताले अगुवाई गर्ने पद्धतिको विकास गर्ने। हाम्रो प्रशासनिक नेतृत्व के भयो, पद बढ्यो त नेता बन्यो है, तर त्यो राम्रो होइन। नेतृत्व सिप पनि हुनुपर्छ हरेक नेतृत्वमा है। पदले होइन विज्ञता र क्षमताले अगुवाई गर्ने पद्धतिको विकास गर्नुपर्छ। त्यसै गरी नेतृत्वमा वार्ता सिप, सञ्चार सिप, व्यवस्थापकीय सिप, परिवर्तन व्यवस्थापन सिप जस्ता क्षमता विकास गर्न तालिमको व्यवस्था गर्नुपर्ने देखिन्छ है। अनि नेतृत्व र कर्मचारी बिचको मनोवैज्ञानिक डरलाई कम गर्नुपर्नेछ। भनेको उच्च तहको कर्मचारी अथवा प्रशासनिक नेतृत्वसँग तल्लो तहका कर्मचारी मनोवैज्ञानिक रूपमा डराउने, केही आफ्ना गुनासा राख्न पनि डराउने अवस्था छ। यसलाई के गर्नुपर्छ, कम गर्नुपर्छ भन्न सक्छौँ हामी। त्यसै गरी सहभागितामूलक नेतृत्व शैलीको अवलम्बन गर्नु आवश्यक छ। सहभागितामूलक निर्णयलाई के गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। नेताले भाषण दिने मात्र होइन, कार्य गर्ने भन्ने संस्कारको विकास गर्नुपर्छ। भनेको नेताले भाषण गर्ने, कामहरूले गर्ने भन्ने मानसिकता हाबी देखिन्छ। नेताले काम गरेर रोल मोडल बन्नुपर्छ, बुझ्नु। नेता रोल मोडल बनेपछि बल्ल अनुयायी के हुन्छन्, उत्प्रेरित हुन्छन् र काम गर्न क्रियाशील हुन्छन् है। त्यसै गरी अधिकार प्रत्यायोजन र तथा उत्तराधिकारी योजनाको व्यवहारिक कार्यान्वयन गर्ने भनेको सक्सेसन प्लान भन्छ। कुनै एकजना सचिव रिटायर हुँदै हुनुहुन्छ भने उहाँ रिटायर हुनुभन्दा 15 दिन पहिला के गरिन्छ, बढुवा हुने सहसचिवलाई लगेर काम सिकाइन्छ। त्यसलाई हामी सक्सेसन प्लान भन्छौँ। त्यसको व्यवहारिक रूपमा के गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो र तल्लो तहमा अधिकार प्रत्यायोजन गरेर नेतृत्व सिप पनि विकास गर्दै जानुपर्छ है। त्यसै गरी कम्पिटेन्सी प्रोफाइल निर्माण गरी जिम्मेवारी प्रदान गर्नु भनेको कुन पदका लागि कुन योग्यता, क्षमता, सिप भएको जनशक्ति चाहिन्छ, त्यही अनुसार के गर्नु पर्यो, जिम्मेवारी प्रदान गर्नु पर्यो। अनि नेतृत्वमा व्यावसायिकता, इमान्दारिता, नैतिकता र सदाचारिता प्रवर्धन गर्न कल्चर अफ इन्टिग्रिटी निर्माणमा जोड दिनुपर्छ। भनेको नेतामा के हुनु पर्यो, इमान्दारिता हुनुपर्छ, नैतिकता हुनुपर्छ, सदाचारिता हुनुपर्छ र व्यावसायिकता पनि हुनुपर्छ। व्यावसायिकता बिना नेतृत्व हुन सक्दैन। त्यसका लागि के गर्नुपर्छ, कल्चर अफ इन्टिग्रिटी निर्माणमा जोड दिनुपर्छ भनेर हामीले लेख्न सक्छौँ। अनि उत्तराधिकारी योजनासँगै दूरदर्शिता, नवप्रवर्तन र सृजनशीलता विकासमा जोड दिने भनेको हाम्रो यथास्थितिवादी लिडरसिप अहिलेको आवश्यकता होइन। अहिलेको आवश्यकता के हो, भिजनरी लिडरसिप हो है। अब हामी निष्कर्षमा जाउँ। नेपालको प्रशासनिक नेतृत्वमा रहेका कमी कमजोरी सुधार गरी व्यवस्थापनका नवीन प्रवृत्तिलाई आत्मसात गरी सङ्गठनलाई गतिशील र प्रभावकारी बनाउन क्षमता विकास, IT friendly culture, सहभागितामूलक निर्णय प्रक्रिया, नतिजामुखी कार्यशैली, परिवर्तन व्यवस्थापन, नैतिकता पारदर्शिता र दोष होइन उद्घोष गर्ने बानीको विकास गर्नु आवश्यक छ। भनेको हाम्रोमा समस्या के देखियो? राम्रो भए मैले गरेको, नराम्रो भए अरूले गरेको भन्ने मानसिकता देखियो। नेतृत्वले जहिले पनि के गर्नुपर्छ? नेतृत्वमा उत्तरदायित्व हुन्छ। उत्तरदायित्व हुनु भनेको उद्घोष, अरूलाई दोषारोपण गर्ने होइन, आफूले त्यसको जिम्मेवारी लिने र उद्घोष गर्नुपर्छ समस्यालाई। हो, त्यो मानसिकताको विकास गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हामी के गर्न सक्छौँ? निष्कर्ष लेख्न सक्छौँ है। भनेको के गर्नु पर्यो? क्षमता विकास गर्नु पर्यो, IT friendly culture develop गर्नु पर्यो, सहभागितामूलक निर्णय प्रक्रिया अवलम्बन गर्नु पर्यो, नतिजामुखी कार्यशैली हुनु पर्यो, परिवर्तन व्यवस्थापन गर्न सक्नु पर्यो अनि नैतिकता, पारदर्शिता र दोष होइन उद्घोष गर्ने बानीको विकास गर्नु आवश्यक छ भनेर हामी के गर्न सक्छौँ? दोस्रो प्रश्नलाई डिल गर्न सक्छौँ। कुनै कन्फ्युजन छ भने सोध्नु होला है, नभए म तेस्रो प्रश्नमा जान्छु। बुझ्नु भएको छ पक्कै पनि। केही छ यहाँहरूको? छ भने भन्नु होला, नभए म तेस्रो प्रश्नमा जान्छु है। तेस्रो प्रश्न डाइरेक्ट थियो, त्यति घुमाएको थिएन है। छैन सर भन्नुभएको छ। ल, तेस्रो प्रश्न डाइरेक्ट थियो, त्यति घुमाएको थिएन। सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन बीचमा रहेका भिन्नताहरू उल्लेख गर्दै वर्तमान सार्वजनिक प्रशासनलाई नागरिक मैत्री बनाउन कुन कुन पक्षमा सुधार गर्नु पर्ला, आफ्नो सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। यस्तो प्रश्नमा हामी डाइरेक्ट टी फर्मेटमा जान सक्छौँ, तर मैले एक लाइन लेखिदिएको छु है। सार्वजनिक प्रशासनको सुधारिएको रूप के हो? सार्वजनिक प्रशासनको सुधारिएको रूप सार्वजनिक व्यवस्थापन भएकोले यी दुवैमा तात्विक भिन्नता पाउन मुस्किल छ, तर देखाएका आधारमा यी दुई बिचमा भिन्नता छुट्याउन सकिन्छ। भनेको सार्वजनिक प्रशासनको सुधारिएको रूप के हो? सार्वजनिक व्यवस्थापन। त्यसैले तात्विक रूपमा भिन्नता पाउन मुस्किलै छ। यिनी दुवैले गर्ने कामहरू के हुन्? एउटै एउटै हुन्छन्, तर यी आधारमा हामी के गर्न सक्छौँ? भिन्नता लेख्न सक्छौँ भनेर हामी लेख्छौँ। पहिलो, राज्यका नीति नियमअनुसार प्रशासनिक कार्य गर्ने संरचना र प्रक्रिया के हो? सार्वजनिक प्रशासन हो भने यसमा कार्य र प्रक्रिया दुवैको समष्टिगत रूप हो। प्रशासन भनेको कार्य मात्रै होइन, संरचना मात्रै पनि होइन है। त्यसै गरी उपलब्ध सार्वजनिक स्रोत साधनको अधिकतम परिचालन गर्न गरिने योजना, सङ्गठन, निर्देशन र नियन्त्रणात्मक कार्यको समग्रता के हो? सार्वजनिक व्यवस्थापन हो भनेर हामी एउटा परिचय खण्डबाट हामी एउटा के लेख्न सक्छौँ? भिन्नता लेख्न सक्छौँ। त्यसै गरी कार्यशैलीबाट हामी के लेख्न सक्छौँ? दोस्रो भिन्नता लेख्न सक्छौँ। कार्यशैली कस्तो हुन्छ? सार्वजनिक प्रशासनको कार्यशैली आदेशात्मक र नियन्त्रणात्मक कार्यशैली हुन्छ। आदेशमा रमाउने प्रवृत्ति हुन्छ सार्वजनिक प्रशासनमा भने सार्वजनिक व्यवस्थापनमा सहभागितामूलक कार्यशैली हुन्छ। भनेको सहभागितामा रमाउने प्रवृत्ति हुन्छ। सहभागितामूलक निर्णय गर्नुपर्छ, सहभागिताबाट नतिजा प्राप्त गर्न सकिन्छ भन्ने मानसिकताबाट के हुन्छ? सार्वजनिक व्यवस्थापन सञ्चालित हुन्छ है। त्यसै गरी जोड केमा दिन्छ? सार्वजनिक प्रशासनले नियम, कानुन र प्रक्रियामा जोड दिन्छ। यो प्रक्रियामुखी हुन्छ भने यसले केमा जोड दिन्छ? नतिजा र मितव्ययितामा जोड दिन्छ, अर्थात् यो नतिजामुखी हुन्छ है। यो विशेष गरी सार्वजनिक प्रशासनमा रहेका कमी कमजोरी सुधार गर्ने दृष्टिकोणले 1980को दशकमा आएको अवधारणा हो नि त, हामीलाई थाहा छ नि त होइन। त्यसै गरी स्वरूपको आधारमा हेर्दाखेरि यसमा पिरामिड र ठाडो स्वरूपको के हुन्छ? सङ्गठन संरचना रहन्छ। भनेको अत्याधिक निर्णयका तहहरू रहेको संरचना हुन्छ भने सार्वजनिक व्यवस्थापनले च्याप्टो म्याट्रिक्स र भर्चुअल स्वरूपको सङ्गठन संरचनाको के गर्छ? परिकल्पना गर्छ है। च्याप्टो, म्याट्रिक्स र भर्चुअल स्वरूपको सङ्गठन संरचना रहन्छ भन्न सकिन्छ। त्यसै गरी स्रोत, बजेट र स्रोतको कानुनी प्रयोगमा जोड दिन्छ यसले। सार्वजनिक प्रशासनले मितव्ययी होस्, कार्यदक्षता र प्रभावकारिता होस् नहोस्, तर कानुन बमोजिम खर्च हुनुपर्छ भन्छ भने सार्वजनिक व्यवस्थापनले मितव्ययिता, कार्यदक्षतामा जोड दिन्छ। भनेको 3E मा जोड दिन्छ। भनेको स्रोतको दक्ष र मितव्ययी प्रयोग र परिमाणमा के गर्छ? दक्ष, मितव्ययी एवं मितव्ययी प्रयोग है, दक्ष एवं मितव्ययी प्रयोग र परिमाणमा जोड दिन्छ। त्यसै गरी प्रतिस्पर्धा, सार्वजनिक प्रशासन यथास्थितिमा रमाउँछ भन्छौँ हामी। यसले प्रतिस्पर्धा जरुरी ठान्दैन भने यसमा के गरिन्छ? प्रतिस्पर्धालाई जोड दिन्छ। भनेको सार्वजनिक व्यवस्थापनले विशेष गरी प्रतिस्पर्धालाई जोड दिन्छ। त्यसै गरी अवधारणाको आधारमा पनि हामी भिन्नता लेख्न सक्छौँ। यो परम्परागत अवधारणा हो सार्वजनिक प्रशासन भनेको भने यो सार्वजनिक प्रशासनमा 1980को दशकमा विकसित अवधारणा, यो नयाँ कुनै अवधारणा होइन कि सार्वजनिक प्रशासनकै विकसित अवधारणा हो कि सार्वजनिक व्यवस्थापन है। हामी यसरी लेख्न सक्छौँ। त्यसै गरी वर्तमानमा रहेका कमी कमजोरी सुधार गर्दै सार्वजनिक प्रशासनलाई नागरिक मैत्री बनाउन निम्न पक्षमा सुधार गर्नुपर्ने हुन्छ भनेर हामी के लेख्न सक्छौँ? दोस्रो पोइन्टमा हामी जान सक्छौँ। शासकीय सोच, शैली र व्यवहारमा के गर्ने? रूपान्तरण गर्ने। सार्वजनिक प्रशासनको सोच, शैली र व्यवहारमा रूपान्तरण गर्नु आवश्यक छ। त्यसै गरी शासनमा बहुपात्रको संलग्नतालाई स्वीकार गर्ने र सञ्जालीकरण गर्ने, एडप्ट एनपिजी भन्न सक्छौँ। एनपिजीले के भन्छ?
सञ्जालीकरणमा जोड दिन्छ, समन्वय सहकार्यमा जोड दिन्छ। अब हाम्रो सार्वजनिक प्रशासनले के गर्नुपर्छ? समन्वय र सहकार्यमा जोड दिनुपर्छ। त्यसै गरी सेवा प्रवाहमा सुधार गर्न डिजिटलाइजेसन र एकद्वार प्रणाली, वान स्टप सर्भिस लागू गर्नुपर्ने देखिन्छ है। अनि सार्वजनिक प्रशासकमा इमान्दारिता, निष्पक्षता र सेवाभाव अभिवृद्धि गर्नु। अहिले शासकीय शैली भयो भने अब के गर्नुपर्नेछ? सेवाभाव अभिवृद्धि गर्नुपर्नेछ। त्यसै गरी कर्मचारीलाई तालिम, क्षमता विकास र प्रोत्साहन सहित प्रशासनिक दक्षता अभिवृद्धि गर्नुपर्नेछ। सार्वजनिक प्रशासकहरूको दक्षता अभिवृद्धि गर्नुपर्ने देखिन्छ। अनि सदाचार, नैतिकता र व्यावसायिकता प्रवर्धन गर्ने है। कर्मचारीहरूमा के गर्ने अथवा प्रशासकहरूमा सदाचारिता, नैतिकता र व्यावसायिकता प्रवर्धन गर्ने भन्न सकिन्छ। पेसागत संवेदनशीलता र जवाबदेहिता सुनिश्चित गर्नु पर्यो। अनि सार्वजनिक खर्च र निर्णय प्रक्रियामा पारदर्शिता र सहभागिता सुनिश्चित गर्नुपर्ने देखिन्छ सार्वजनिक प्रशासनमा विशेष गरी। अनि नागरिकको आवश्यकता अनुसार सेवा प्रवाहमा लचिलोपन ल्याउनुपर्छ भनेको अब हामी प्रक्रिया मात्रै खोजेर हुँदैन, सार्वजनिक प्रशासनले केही लचिलोपन पनि ल्याउनुपर्छ। अनि सेवा वितरणमा कानुनी औपचारिकता मात्र होइन, सेवा प्रवाहको गुणस्तर र नागरिक सन्तुष्टिलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भनेको कानुनी औपचारिकता पुरा गरेर मात्रै हुँदैन, अब सेवाग्राही सन्तुष्टिलाई केन्द्रबिन्दुमा राख्नुपर्ने देखिन्छ भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। अब निष्कर्षमा जाउँ। सार्वजनिक प्रशासनको परिष्कृत रूप सार्वजनिक व्यवस्थापन हो। यी दुई बीचमा भिन्नताभन्दा पनि राम्रा पक्षलाई अनुसरण गर्दै चुस्त स्वरूप, कानुन पालना, नतिजा, सेवाभाव र नागरिक मैत्री व्यवहार मार्फत वर्तमान सार्वजनिक प्रशासनलाई डार्लिङ अफ the people बनाउनेतर्फ ध्यान दिनुपर्छ भनेर हामी के गर्न सक्छौँ? निष्कर्ष लेख्न सक्छौँ। सार्वजनिक प्रशासन कस्तो हुनुपर्छ? डार्लिङ अफ the people हुनुपर्छ अरे के है। त्यही भएर अब हामी पनि प्रशासनलाई डार्लिङ अफ the people बनाउनेतर्फ ध्यान दिनुपर्छ भनेर हामी निष्कर्ष लेख्न सक्छौँ। यही मोडलमा यही नै लेख्नुपर्छ भन्ने होइन, यस्तै यस्तै मोडलमा हामीले लेख्दा हुन्छ है। बुझ्नु भएको छ? नबुझेको केही छ भने भन्नु होला। म अब चौथो प्रश्नमा गएँ। Sir, darling of the people भनेको नि, भनेको डार्लिङ अफ the people भनेको चाहिँ पिपुलको मन मस्तिष्कमा के हुनु पर्यो? सार्वजनिक प्रशासन राम्रो छ भने झल्किनु पर्यो है। तपाईँले एकदमै माया गर्ने मान्छेलाई डार्लिङ भन्नुहुन्छ नि त, त्यस्तै पिपुलको डार्लिङको बन्नु पर्यो, अब सार्वजनिक प्रशासन बन्नु पर्यो भनेको है। ल, तिनै तहका सरकारले राजस्व र व्ययको अनुमान सम्बन्धमा संविधान र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 व्यवस्था गरेको छ भनेको कुन तहको सरकारले कहिले बजेट पेश गर्ने भनेर संविधानले पनि व्यवस्था गरिदिएको छ। अनि अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको 2074को 21 दफा 21ले पनि के गरेको छ? व्यवस्था गरेको छ। यो ऐन कार्यान्वयनमा आएको पनि 7 वर्ष पुरा भयो भनेको 74मा आएको, अब 8 वर्ष पुरा भइसक्यो है। तर केही स्थानीय तहले बजेट समयमै ल्याउन नसकेको देखिन्छ भनेको अघिल्लो वर्षको रेकर्ड हेर्नुभयो भने धरान उपमहानगरपालिकाले समयमा बजेट ल्याउन सकेन, इभन काठमाडौँ महानगरपालिकाले समेत के गर्न सकेन? समयमा बजेट ल्याउन सकेन है। यसरी बजेट पेश गर्न नसक्नुका कारणहरूको पहिचान गर्दै समयमै बजेट सभामा पेश गर्ने व्यवस्था गर्न कुन कुन निकायले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेको के कारणले स्थानीय तहहरूले समयमा बजेट ल्याउन सकेनन् अनि अब यो कमी कमजोरी सुधार गर्न कुन निकायले के भूमिका खेल्नुपर्छ भनेर प्रश्नले मागेको छ है। प्रश्न बुझ्नुभयो होला पक्कै पनि, कि प्रश्न देखेरै तर्सिनुभयो? अब विषय प्रवेशबाट जाउँ। नेपालको संविधान र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074ले सङ्घमा जेठ 15, प्रदेशमा असार 1 गते भित्र र स्थानीय तहले असार 10 गतेभित्र आगामी वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित सभा समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। हामी केमा गयौँ? व्यवस्थामा गयौँ। यद्यपि ऐन कार्यान्वयनमा आएको पनि 7 वर्ष पुरा ऐन कार्यान्वयनमा आएको 7 वर्ष पुरा भइसक्दा पनि निम्न कारणले केही स्थानीय तहले बजेट समयमा ल्याउन नसकेको देखिन्छ भनेर हामी अलिकति के गरौँ, प्रश्नबाटै भूमिका बाँध्यौँ। हामीले एक्स्ट्रा दिएको भनेको कानुनी व्यवस्था के छ, जेठ 15, असार 1 र असार 10 को कानुनी व्यवस्था हामी थप्दियौँ है। पहिलो समस्या के देखिन्छ भने, पहिलो कारण के देखिन्छ भने सङ्घ र प्रदेशबाट प्राप्त हुने अन्तर सरकारी वित्त हस्तान्तरण र बजेट तर्जुमा मार्गदर्शन समयमै प्राप्त नहुनु भनेको सङ्घले दिनुपर्ने मार्गदर्शन समयमै नदिँदाखेरि के हुन्छ, बजेट तर्जुमामा ढिलाइ भएको देखिन्छ, सङ्घ र प्रदेशकै भूमिका देखिन्छ। त्यसै गरी निर्वाचित जनप्रतिनिधि तोकिएको समयभित्रै आय व्यय विवरण तयार गर्नुभन्दा पनि आफ्नो स्वार्थको योजना पार्नेतर्फ बढी केन्द्रित भनेको बजेट आए आओस् नआए नआओस् तर मेरो योजना पर्नुपर्छ भन्ने मानसिकता देखिँदा पनि के भएको छ, स्वार्थको द्वन्द्व देखिन्छ। त्यसै गरी दलगत प्रतिस्पर्धा र स्वार्थको द्वन्द्वका कारणले, स्वार्थको कारणले ढिलाइ हुने गरेको छ। कुनै तहमा के छ, मेयर उपमेयर एउटा पक्षको, अर्को पक्षको कार्यपालिका सदस्यहरू अथवा सभा हुँदाखेरि दलगत स्वार्थका कारणले पनि बजेट आउन नसकेको देखिन्छ है। अनि अधिकांश स्थानीय तहमा बजेट र योजना तर्जुमा गर्ने दक्ष जनशक्तिको कमी छ भने राजस्व स्रोतको यथार्थपरक अनुमान गर्न सक्ने कर्मचारीहरू छैनन् भन्न सकिन्छ। भनेको विशेष गरी एउटै बुँदाले यसलाई के गरिदिन्छ, इनफ पुग्छ है। दक्ष जनशक्तिको कमीका कारणले पनि के छ, बजेट समयमा आउन नसकेको देखिन्छ। त्यसै गरी बजेट निर्माणका लागि स्रोतको तथ्याङ्क, खर्चको प्रवृत्ति र आवश्यकता जस्ता तथ्याङ्कीय आधारको कम छ। भनेको बजेट बनाउनका लागि पर्याप्त तथ्याङ्क पनि उपलब्ध हुन सकेको छैन, त्यो कारणले बजेट ढिला आएको छ। अनि स्थानीय तहले विकास योजनाको प्राथमिकता स्पष्ट गर्न नसक्दा बजेट निर्माण प्रक्रिया लम्बिन्छ। भनेको विकासको प्राथमिकता के हुने, कुन बजेटलाई प्राथमिकता दिने भन्ने स्पष्ट नभएका कारणले के छ, बजेट निर्माण प्रक्रिया थोरै लम्बिएको पाइन्छ। त्यसै गरी डेडिकेटेड संरचनाको अभाव भन्न सक्छौँ हामी। विशेष गरी स्थानीय तहतिर के पाइन्छ भने प्रशासन र योजना शाखाको जिम्मेवारी एउटै शाखामा हुन्छ। भनेको प्रशासन र योजना शाखाको काम भनेको फरक फरक हो। विशेष गरी बजेट बनाउनमा के हुन्छ, योजना शाखाको महत्त्वपूर्ण भूमिका हुन्छ होइन। तर प्रशासन र योजना हुँदाखेरि शाखा केमा बढी फोकस भयो, प्रशासनिक क्रियाकलापमा बढी फोकस भयो, बजेट के भयो, ओझेलमा पर्यो है। अनि राजस्व र योजना शाखाको समन्वय नहुँदा पनि राजस्व अनुमानमा के हुन सकेन, यथार्थता आउन सकेन, समयमै राजस्व अनुमान हुन सकेन है। त्यसै गरी राजस्व परामर्श समिति है, राजस्व परामर्श समिति र बजेट तर्जुमा समिति बनाइए पनि प्रक्रियाका जटिलता र ज्ञानको कमीका कारण समयमै तथ्यपरक तर्जुमा नहुनु। राजस्व परामर्श समिति, बजेट तर्जुमा समिति बनाइन्छ है, तर ज्ञानको अभावका कारणले पनि समयमै बजेट तर्जुमा हुन सकेको पाइँदैन। अनि स्थानीय सरकारको निरन्तर समन्वय नहुनु, सङ्घ र स्थानीय सरकारको समन्वय नहुँदा प्रमुख प्रशासकीय अधिकृत समयमै नपठाइनु भनेको प्रमुख प्रशासकीय अधिकृत समयमै नपठाउने, पठाए पनि प्रमुख प्रशासकीय अधिकृत समयमा नजाने, अनि प्रमुख प्रशासकीय अधिकृत पठाउँदा पनि योग्यता र बजेटीय ज्ञानभन्दा पनि फ्रेसरलाई बढी पठाउने प्रवृत्तिले के देखियो, बजेट ढिला आएको अवस्था देखिन्छ विशेष गरी है। त्यसै गरी समयमै सभामा बजेट पेश गर्न निम्न निकायले देखाएको भूमिका निर्वाह गर्नुपर्छ। भनेको निम्न निकायले देखाएको भूमिका निर्वाह गर्नुपर्छ। अब कुन निकायको भूमिका के त? सम्बन्धित स्थानीय तहको भूमिका के हुन्छ, बढी हुन्छ। सबैभन्दा पहिला स्थानीय तहको वार्षिक योजना र बजेट तर्जुमा दिग्दर्शनलाई पूर्णतः पालना गर्नु पर्यो। दिग्दर्शन पालना गरियो भने बजेट ढिला आउँदै आउँदैन है। त्यसै गरी आन्तरिक राजनीतिक सहमति र समन्वयलाई प्राथमिकता दिने, राजनीतिक असहमति र स्वार्थका कारणले बजेट ढिलाइ हुने अवस्थामा यो बुँदाले के गर्न सक्छ, काम गर्न सक्छ। त्यसै गरी कार्यपालिका सदस्यलाई विषयगत जिम्मेवारी बाँडफाँड गर्ने र सबैको भूमिका के गर्ने, निश्चित गर्ने। भनेको कार्यपालिका सदस्यहरूलाई पनि विषयगत जिम्मेवारी दिएर बजेट कार्य निर्माणमा लगाउन सकिन्छ। अनि बजेट निर्माणका लागि समयमै योजना सङ्कलन, छलफल र प्राथमिकता निर्धारण गर्ने, समयमै योजना सङ्कलन, छलफल र प्राथमिकता निर्धारण गर्ने। जस्तो सङ्घको बजेट सिलिङ रोक कुरेर बस्ने होइन कि पहिला नै आफ्ना तयारी गरेर बस्न सकिन्छ। अनि कर्मचारीको दक्षता अभिवृद्धिमा र परिचालनमा के गर्नुपर्छ, जोड दिनुपर्छ। कर्मचारीलाई तालिमको अवसर दिन सकिन्छ। अनि तोकिएका आधार अन्तर्गत रहेर बस्ती तहका योजनाहरू छनौट गर्ने र यो प्रक्रियामा समावेशितालाई सुनिश्चित गर्ने। विशेष गरी बस्ती तहका योजना छनौटमा धेरै समय लाग्ने र समावेशितालाई सम्बोधन नगर्दा पनि केही विवाद आएको पाइन्छ। त्यही भएर बस्ती तहमा रहेर बजेटका योजना छनौट गर्ने अनि समावेशिता सुनिश्चित गर्न सकियो भने पनि के हुन्छ, समन्वय सहकार्यको वातावरण निर्माण हुन सक्छ। अनि पुस मसान्तभित्र आय व्ययको प्रक्षेपण तयार गरी सङ्घीय सरकारमा पठाउनुपर्छ। अनि स्थानीय राजस्व परामर्श समिति गठन, स्रोत अनुमान र बजेट सीमा निर्धारण समितिको गठन गर्ने भन्न सकिन्छ है। त्यसै गरी सङ्घीय सरकारको भूमिका, समयमै बजेट तर्जुमा दिग्दर्शन र बजेट सिलिङ उपलब्ध गराई बजेट तयारी र पेश गर्ने भनेको कार्यलाई वित्तीय हस्तान्तरणसँग आबद्ध गर्ने। भनेको समयमा सङ्घले दिनुपर्ने दिग्दर्शन र बजेट सिलिङ दिने र ढिला गर्छ भने त्यसलाई वित्तीय हस्तान्तरणमा कटौती गरिदिने, बुझ्नु नि। ढिला गर्छ, सङ्घको काम समयमा हुँदा पनि बजेट ल्याउन ढिला गर्छ भने त्यसलाई वित्तीय हस्तान्तरणसँग आबद्ध गरिदिने र अनुदान रोक्का गर्नेसम्म गर्न सकियो है। त्यसै गरी प्राविधिक क्षमता विकासमा सहयोग गर्नुपर्छ सङ्घले, विशेष गरी बजेटीय ज्ञान अभिवृद्धिका लागि सहयोग गर्नु आवश्यक छ। अनि योजना अभ्यासको जानकार अधिकृतलाई प्रमुख प्रशासकीय अधिकृतमा खटाउनुपर्छ स्थानीय तहमा। विशेष गरी फ्रेसरलाई भन्दा पनि अलिकति बजेट बनाउने ज्ञान भएको कर्मचारीलाई के गर्नु पर्यो, खटाउनु पर्यो, एक्सपिरियन्स कर्मचारीलाई पठाउनु पर्यो। अनि म्यादभित्री बजेट पेश गर्ने पालिकालाई थप प्रोत्साहन उपलब्ध गराउने भनेको जसले ढिला गर्छ त्यसको अनुदान कटौती गर्ने, जसले समयमा पेश गर्छ उसलाई प्रोत्साहन स्वरूप केही अनुदान थप गर्ने व्यवस्था ल्याउन सकिन्छ। अनि प्रदेश सरकारको भूमिका पनि केही रहन्छ। प्रदेशले उपलब्ध गराउने मार्गदर्शन समयमै दिनु पर्यो अनि प्राविधिक सहायता उपलब्ध गराउनु पर्यो भन्दा हामी सङ्घ, प्रदेश, स्थानीय तहको भूमिकाको दृष्टिकोणबाट जान सक्छौँ है। यो बाहेक अन्य निकायको भूमिका पनि हामी राख्न सक्छौँ। यहाँ अङ्कभारले गर्दाखेरि म तिनवटा मात्रै राखिदिएँ है।
स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार हो। हामीलाई थाहा छ सन्निकटताको सिद्धान्त बमोजिम स्थानीय तहले के गर्छ? शासन, विकास र सेवा प्रवाहका काम गर्छ। भने स्थानीय तह जनताको नजिकको सरकार भएकोले नागरिकले अनुभूत गर्ने शासन, विकास र सेवा प्रवाहको प्रभावकारिताका लागि समयमै बजेट तर्जुमा र स्वीकृत गराई कार्यान्वयन गर्नु आवश्यक हुन्छ। भनेको नागरिकले फिल गर्ने कहाँबाट? स्थानीय तहबाटै हो। त्यही भएर स्थानीय तहमा चाहिँ वित्तीय अनुशासन कायम हुनुपर्छ है। यसका लागि स्थानीय जनप्रतिनिधि र तिनै तहले आफ्नो भूमिका इमान्दारपूर्वक पालना गर्नुपर्छ। भनेको तिनै तहले र जनप्रतिनिधिले अथवा कर्मचारी पनि थप्न सक्छौँ, सबैले आफ्नो भूमिका इमान्दारपूर्वक पालना गरिदिने हो भने वित्तीय ढिलाइ हुन सक्दैन, बजेट निर्माणमा ढिलाइ अथवा बजेट पेश गर्न विलम्ब हुन सक्दैन भनेर हामी के गर्न सक्छौँ? यो दृष्टिकोणबाट लेख्न सक्छौँ है। ल अगाडि बढौँ, बुझ्नु भएको छ? अब प्रश्न नम्बर 5 मा जाउँ है। यस सर भन्नुभएको छ। नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा बचतकर्ताको निक्षेप पर्याप्त भई तरलता बढ्दो छ, तर कर्जाको प्रभावकारी माग बढ्न सकेको छैन। यस सन्दर्भमा आर्थिक वर्ष 2083-84 का लागि मौद्रिक नीतिको उद्देश्य एवं प्राथमिकता कस्तो हुनुपर्छ र के कस्ता मौद्रिक उपकरण प्रयोग गर्नुपर्छ सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। अहिलेको अवस्थालाई याद गरेर के गरिदिएको यो प्रश्न बनाइएको। अहिले बजेट ब्याङ्कमा के छ? अत्याधिक वित्तीय तरलता छ, तर लगानी योग्य रकम अथवा कर्जाको माग के छ? न्यून छ है। त्यो भएर तपाईँले देख्नु भएकै छ एफडीको पैसा पनि झिक्नुपर्ने अवस्था देखिएको छ है। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग र त्यसमार्फत वित्त नीति कार्यान्वयनमा सघाउ पुर्याउन मुलुकको केन्द्रीय ब्याङ्कले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। भनेको राष्ट्र ब्याङ्कले जारी गर्ने नीति के हो? मौद्रिक नीति हो। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2083-84 को लागि मौद्रिक नीति तर्जुमा गर्दा तरलताको व्यवस्थापन र कर्जाको माग वृद्धि तथा परिचालन गर्दै आर्थिक स्थायित्व हासिल गर्नेतर्फ केन्द्रित हुनुपर्छ। भनेको तरलता व्यवस्थापन गर्नु पर्यो, कर्जाको माग अभिवृद्धि र परिचालनको सुनिश्चितता गर्नु पर्यो र समग्रमा आर्थिक स्थायित्व हासिल गर्नेतर्फ के हुनुपर्छ? मौद्रिक नीति केन्द्रित हुनुपर्छ, जसका लागि नीतिका उद्देश्य र प्राथमिकताहरू यस प्रकार हुनुपर्छ भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ। मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्दै मूल्य स्थिरता कायम राख्ने उद्देश्य लिनुपर्छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुदृढीकरण गरी वित्तीय स्थायित्व प्रवर्धन गर्ने उद्देश्य लिनुपर्छ। अर्थतन्त्रलाई गतिशील बनाउन लचिलो मौद्रिक नीति अवलम्बन गर्नुपर्छ है। अनि उत्पादनशील कर्जा प्रवाह वृद्धि मार्फत लगानी प्रवर्धन र आर्थिक वृद्धि हासिल गर्नुपर्छ। भनेको उत्पादनशील कर्जा प्रवाह भयो भने स्वतः के हुन्छ? कर्जाको माग बढ्छ। त्यसै गरी विप्रेषण प्रवाहलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न प्रोत्साहन गर्ने उद्देश्य लिनुपर्छ। भनेको विशेष गरी हामी 2.5 2.5 दृष्टिकोण राखेर लेख्न सक्छौँ है। अब नीतिका प्राथमिकताहरू भन्न सकिन्छ। कृषि, ऊर्जा, पर्यटन र ससाना उद्योग ससाना तथा घरेलु उद्यममा रोजगारी र आय वृद्धि हुने गरी कर्जा प्रवाह गर्न प्रोत्साहन गर्ने। भनेको कृषि, ऊर्जा र पर्यटन भनेका हाम्रा के हुन्? तुलनात्मक लाभका क्षेत्र हुन्। तुलनात्मक लाभका क्षेत्र र ससाना घरेलु उद्योगमा कर्जा प्रवाह गर्न के गर्नु पर्यो? प्रोत्साहित गर्नु पर्यो। त्यसै गरी दुर्गम र ग्रामीण क्षेत्रसम्म वित्तीय पहुँच विस्तार गर्नु पर्यो। वित्तीय पहुँच नपुगेका कारणले पनि कर्जाको माग घटेको छ है। त्यसै गरी डिजिटल भुक्तानी र अनलाइन ब्याङ्किङ सेवा मार्फत प्रविधि मैत्री वित्तीय सेवा वृद्धि गर्नु पर्यो। डिजिटल भुक्तानीलाई के गर्नु पर्यो? प्रमोट गर्नु पर्यो। अनि बाह्य क्षेत्र सन्तुलन कायम राख्दै समष्टिगत आर्थिक स्थायित्व के गर्ने? सुनिश्चित गर्ने नीति लिनुपर्छ। अनि विदेशी मुद्रा सञ्चितलाई सहज र सन्तुलित स्तरमा कायम राख्नुपर्छ। भनेको प्राथमिकता के हुनुपर्छ? विदेशी मुद्रा सञ्चित पनि आवश्यक मात्रामा सुनिश्चित गर्ने गरी प्राथमिकतामा राख्नुपर्छ है। त्यस्तै मुलुकको वर्तमान वित्तीय र मौद्रिक अवस्थालाई मध्यनजर गर्दै नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा निम्न मौद्रिक उपकरणको प्रयोगलाई जोड दिनुपर्छ भन्न सक्छौँ हामी। तरलता प्रशोधन र ब्याजदर स्थिर राख्न रिभर्स रिपोको प्रयोगलाई के गर्ने? निरन्तरता दिनुपर्छ। त्यसै गरी तरलता अवस्था हेरी वैधानिक तरलता अनुपातलाई पुनरावलोकन गर्नुपर्छ। अहिले 12% तोकेको छ वैधानिक तरलता अनुपात, यसलाई पनि के गर्नुपर्छ? पुनरावलोकन गर्नुपर्छ। त्यसै गरी ब्याङ्क दरलाई बजारको अवस्थाअनुसार समायोजन गर्नु आवश्यक हुन्छ है। अनि उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्दा जोखिम भार के गर्नुपर्छ? घटाउनुपर्छ भन्न सकिन्छ। अनि उत्पादनशील क्षेत्रमा कर्जा प्रोत्साहनको लागि ब्याज दर सहुलियत दिने साथै पुनर्कर्जा सुविधाहरू दिनुपर्छ।
वित्तीय साक्षरता कार्यक्रमहरू व्यापक बनाई वित्तीय पहुँच के गर्नुपर्छ? विस्तार गर्नुपर्छ भन्न सक्छौँ हामी। त्यसै गरी थप सरकारी ऋणपत्रहरूको बिक्री गरी बजारबाट तरलता प्रशोधन कार्यलाई के गर्नुपर्छ? निरन्तरता दिनुपर्छ। तरलता अत्याधिक हुनु पनि राम्रो हुँदैन, इन्फ्लेसन बढाउँछ है। त्यसै गरी आन्तरिक ऋणलाई कुल ग्राहक उत्पादनको निश्चित प्रतिशतसम्म बढाउँदै सरकारलाई स्रोतगत आवश्यकता पुरा गर्न सघाउ पुर्याउनुपर्छ भनेको आन्तरिक ऋण अलिकति तानेर पनि के गर्न सकिन्छ? तरलता व्यवस्थापन गर्न सकिन्छ। तर आन्तरिक ऋण बढी तान्दाखेरि फेरि के हुनसक्छ? क्राउडिङ आउट इफेक्ट हुनसक्छ। त्यो पक्षमा चाहिँ ध्यान दिनुपर्छ है। यसरी हामी के गर्न सक्छौँ? त्यसै गरी कर्जा मागलाई बढाउन नीतिगत दरलाई अलिकति कम गर्न सकिन्छ अनि अनिवार्य नगद मौज्दात सिआरआरलाई हेरफेर गर्न सकियो, अहिले 4% छ है। अनि ब्याजदर करिडोरलाई थप प्रभावकारी र वैज्ञानिक बनाउनुपर्छ भनेको ब्याजदर करिडोरलाई पनि के गर्न सकिन्छ? केही संशोधन गरेर चेन्ज गर्न सकिन्छ है। अब निष्कर्षमा जाउँ। कर्जाको प्रभावकारी माग बढाउन कर्जा प्राप्ति प्रक्रिया र ब्याजदर एवं नीतिगत स्थिरताको मुख्य भूमिका रहन्छ भनेको कर्जालाई धेरै राम्रो बोलेर मिठो बोलेर मात्रै कर्जा माग बढ्दैन बजारमा। त्यसका लागि एउटा प्रक्रिया सरलीकरण हुनुपर्छ, अर्को ब्याजदर पनि के हुनुपर्छ? स्थिर हुनुपर्छ, अनि नीतिगत पनि स्थिरता हुनुपर्छ। नीति पटक पटक 6-6 महिनामा नीति चेन्ज गरेर कर्जा माग हुँदैन। त्यही भएर यी तीन विषयमा ध्यान दिनुपर्छ भन्ने दृष्टिकोणमा हामी के गर्न सक्छौँ? निष्कर्ष ल्याउन सक्छौँ। कर्जाको प्रभावकारी माग बढाउन कर्जा प्राप्ति प्रक्रिया र ब्याजदर एवं नीतिगत स्थिरताको मुख्य भूमिका रहन्छ। तसर्थ आगामी मौद्रिक नीतिले नीतिगत स्थिरता र उत्पादनमूलक कर्जा प्रवाहका लागि उपयोगी हुने व्यवस्था गर्नुपर्छ भनेर हामी के गर्न सक्छौँ? निष्कर्ष लेख्न सक्छौँ है। ल, अब हामी तेस्रो खण्डमा जाउँ। केही छ नबुझेको भने भन्नुहोला। तेस्रो खण्डमा सजिलो प्रश्न थियो, डाइरेक्ट प्रश्न थियो है। तपाईँलाई कहिले पनि धेरै प्रश्न घुमाएर आउँदैन, दुई दुई तिनवटा प्रश्नभन्दा म तिनवटा प्रश्न घुमाइदिएको थिएँ हिजो। सरकारी आर्थिक कारोबारको परिचय र विशेषता उल्लेख गर्दै नेपालमा यस सम्बन्धमा गरिएका व्यवस्थाको चर्चा गर्नुहोस् भनेको छ। सरकारको आर्थिक आयाम, आर्थिक कारोबार भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ। यो के हो? सरकारको आर्थिक आयाम हो। यसले सरकारका समग्र आर्थिक गतिविधिहरूलाई के गर्छ? समेट्छ है। सरकारले आफ्ना लक्ष्य उद्देश्य प्राप्ति गर्न आवश्यक पर्ने विभिन्न स्रोतहरूमध्येको एक महत्त्वपूर्ण स्रोत वित्तीय स्रोत हो भने सार्वजनिक वित्त प्राप्ति र खर्चका लागि गरिने सम्पूर्ण कारोबारलाई सरकारी आर्थिक कारोबार भनिन्छ। जति पनि सरकारले पैसा प्राप्ति गर्ने, खर्च गर्ने र मौद्रिक मूल्यमा भएका कारोबारहरू गर्नका लागि जति पनि क्रियाकलाप गर्छ नि, ती सबै के हुन्? सरकारी आर्थिक कारोबार हुन् भन्न सक्छौँ है। सरकारी लेखा निर्देशिका 2073 अनुसार सरकारले आफ्नो लक्ष्य प्राप्तिका लागि गर्ने आर्थिक क्रियाकलापलाई आर्थिक कारोबार भनी के गरेको छ? परिभाषित गरेको छ। त्यसै गरी सरकारका आर्थिक गतिविधि वा क्रियाकलाप नै सरकारी आर्थिक कारोबार भन्न सकिन्छ। यी के हुन्? आर्थिक गतिविधिहरू नै के हुन्? सरकारी आर्थिक कारोबार हुन् है। सरकारी आर्थिक कारोबार त्यस्तो कारोबार हो जसमा नागरिकको चासो, निगरानी र नागरिकप्रतिको जवाबदेहिता रहन्छ। भनेको तपाईँले आफ्नो पर्सनल पकेटबाट मनी युज गर्दै हुनुहुन्छ भने कसैले पनि चासो राख्दैन। तर सरकारको फन्ड भनेको के हो? नागरिकले तिरेको ट्याक्स पेयर मनीबाट बनेको फन्ड हो कि, ट्याक्स पेयर मनी हो कि सरकारले चलाउने। त्यही भएर नागरिकहरूको के हुन्छ? निगरानी हुन्छ, चासो हुन्छ र नागरिकप्रति जिम्मेवारी र जवाबदेहिता वहन गर्नुपर्ने हुन्छ। कसले? सार्वजनिक पदाधिकारीले है। सरकारी आर्थिक कारोबारमा निम्न विषय पर्दछन् भनेर हामी यसलाई के गर्न सक्छौँ? क्लस्टरिङ गर्न सक्छौँ। सरकारी आम्दानी, राजस्व, सहायता, लाभांश र लगानी फिर्ता जस्ता कारोबार पर्दछन् आम्दानी अन्तर्गत। सरकारी खर्चमा सञ्चित कोषमाथि हुने व्यवहार र सञ्चित कोषबाट हुने व्यवहार भनेपछि हाम्रा सबै कारोबार परे। त्यसै गरी सार्वजनिक ऋणमा आन्तरिक ऋण र बाह्य ऋण पर्दछ। अनि सरकारी लगानीमा सेयर लगानी र ऋण लगानी पर्छ भने सरकारी सम्पत्ति चल अगत अचल नगद र जिन्सी सम्बन्धी कारोबार पर्छ। त्यसै गरी सरकारी कोष अन्तर्गत कार्य सञ्चालन कोष राख्न सकिन्छ, कार्य सञ्चालन कोषसँग सम्बन्धित कारोबारहरू परे। अनि धरौटी प्राप्ति फिर्ता र सदस्यसँग सम्बन्धित कारोबारहरू के हुन्? सरकारी आर्थिक कारोबारहरू हुन्। यी भनेका के हुन्? मौद्रिक मूल्यमा कायम गर्न सकिने अथवा इभ्यालुएसन गर्न सकिने कारोबारलाई हामी के भन्न सक्छौँ? सरकारी आर्थिक कारोबार भन्न सक्छौँ है। अचल भनेको जस्तो मेसिनरी औजार है, अथवा तत्कालै उसमा मूल्य कायम गर्न नसकिनेलाई पनि हामी के भन्न सक्छौँ? अचल भन्न सक्छौँ है। नेपालको सरकारी आर्थिक कारोबारलाई व्यवस्थित गर्न निम्न व्यवस्था गरिएको छ। व्यवस्था भन्दा बित्तिकै हामी नीतिगत, संस्थागत र अन्य व्यवस्थामा जान्छौँ। नीतिगत र कानुनी अन्तर्गत नेपालको संविधानमा जान सक्छौँ हामी। तिनै तहको आर्थिक कार्यप्रणाली छ भाग 10, 16 र 19मा है। 115देखि 125, 203, धारा 203देखि 213 अनि धारा 228देखि 230मा के छ? तिनै तहको आर्थिक कार्यप्रणाली छ।
त्यसै गरी महालेखा परीक्षकको कार्यालय छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था कसले गरेको छ? संविधानले गरेको छ। महालेखा परीक्षकले के गर्छ? आन्तरिक अन्तिम लेखा परीक्षण गर्छ। अख्तियारले के गर्छ? स्रोत दुरुपयोग सम्बन्धमा छानबिन गर्छ। प्राकृतिक स्रोत तथा वित्त आयोगले के गर्छ? अनुदानका लागि सिफारिस गर्छ है। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 अनि सरकारी कारोबार निर्देशिका 2076 राख्न सक्छौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 राख्न सक्छौँ। अनि लेखा परीक्षण ऐन 2075 राख्न सकियो। स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 है। त्यसै गरी राजस्व सम्बन्धी ऐन नियमहरू भनेको राजस्व सम्बन्धी आयकर ऐन, मूल्य अभिवृद्धिकरण ऐन, भन्सार ऐन लगायतका आयकरसँग सम्बन्धित कानुनहरू परे। ऋण सम्बन्धी ऐन नियमावली, राष्ट्र ऋण उठाउने ऐन र सार्वजनिक ऋण व्यवस्थापन नियमावली राख्न सकियो। अनि एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 राख्न सकियो भने साल बसाली आउने आर्थिक ऐनलाई पनि के गर्न सकियो? राख्न सकियो है। यसबाट अब यहाँहरूले अलिकति कम गर्दा पनि हुन्छ, तर क्लस्टर मिल्ने गरी, सेक्टर मिल्ने गरी राख्नु होला, आम्दानीसँग खर्चसँग रिलेटेड हुने गरी है। त्यसै गरी संस्थागत व्यवस्थामा माथि नराखेर अख्तियार, मलेप र प्राकृतिक स्रोत तथा वित्त आयोगलाई संस्थागतमा पनि ल्याउन सक्नुहुन्छ। म माथि राखेको तल राखिदिएको छैन। अर्थ मन्त्रालय, मलेनिका, प्रदेश लेखा नियन्त्रक कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, नेपाल राष्ट्र बैङ्क, महालेखा परीक्षकको कार्यालय, राजस्व सङ्कलनमा संलग्न कार्यालयहरू, राजस्व कार्यालय र भन्सार कार्यालयहरू, अनि सार्वजनिक ऋण व्यवस्थापन कार्यालय र समग्रमा के पर्छन्? सम्पूर्ण सार्वजनिक निकायहरू के हुन्? सरकारी आर्थिक कारोबारमा संलग्न निकाय हुन्। भनेको काठमाडौँको सिंहदरबारको मन्त्रालयले र दार्चुलाको कुनै एउटा सामान्य कार्यालयले पनि के गरेको छ? सरकारी आर्थिक कारोबार गरेको हुन्छ। त्यहाँ पनि धरौटी सम्बन्धी काम भएको हुन्छ, त्यहाँ पनि सार्वजनिक कोषको खर्च भएको हुन्छ, त्यहाँ पनि ससानो दस्तुर भए पनि आम्दानी भएको हुन्छ। भनेपछि यस्तो कुनै पनि एउटा कार्यालय छैन कि जहाँ सरकारी आर्थिक कारोबार हुँदैन सार्वजनिक निकायमा है। त्यसै गरी अन्य व्यवस्थामा जाउँ। अन्य व्यवस्थामा रिम्स, सूत्र, सिग्यास, टिएसए, एलएमबिआइएस, पिएलएमबिआइएस, एफएमआइएस, प्याम्स भनेर हामी हाम्रो जति पनि एमआइएसहरू छन्, व्यवस्थापन सूचना प्रणालीहरू छन् आर्थिक कारोबारसँग सम्बन्धित, ती सूचना प्रणालीहरू राख्न सक्छौँ है। अब निष्कर्षमा जाउँ। सरकारी आर्थिक कारोबारले सरकारका सम्पूर्ण आर्थिक कारोबारलाई समेट्छ, तसर्थ यसको प्रभावकारी प्रयोगबाट नै आर्थिक अनुशासन कायम गर्न सकिन्छ। त्यसैले कारोबारमा पारदर्शिता र खर्चमा मितव्ययिता कायम गर्नु आवश्यक छ भनेर हामी के गर्यौँ, अलिकति वे फरवर्ड टाइपको निष्कर्ष लेख्न सक्छौँ है। केही छ नबुझेको भने भन्नुहोला, नभए हामी अगाडि जान्छौँ। केही छ? अब दोस्रो पार्टमा जाउँ। सार्वजनिक निकायले छैन सर भन्नुभएको छ। ल, सार्वजनिक निकायले माल सामान तथा सेवा खरिद गर्दा अपनाउनु पर्ने विभिन्न खरिद विधिहरू उल्लेख गर्दै सोझै खरिद सम्बन्धमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। यो प्रश्न सोधि पनि सकेको प्रश्न हो है। विषय प्रवेश भन्न सक्छौँ यसमा हामी। सार्वजनिक खरिद भन्नाले सार्वजनिक स्रोतको प्रयोग गरी प्रचलित कानुन बमोजिम माल सामान, वस्तु वा सेवा वा निर्माण कार्य वा परामर्श सेवाको खरिद गर्ने कार्यलाई बुझिन्छ। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064ले खरिदको प्रकृति र कारोबारको मूल्य है, कारोबारको मूल्यका आधारमा सार्वजनिक निकायले माल सामान वा सेवा खरिद गर्दा निम्न खरिद विधि अपनाउनु पर्ने व्यवस्था गरेको छ। अब यसमा मैले अलिकति यहाँहरूलाई एक्स्ट्रा दिएको छु। यो पछाडिको रकमको सीमा यहाँहरूले सक्नुहुन्छ भने लेख्दा राम्रो, सक्नुहुन्न भने नलेख्दा पनि हुन्छ है। सक्नुहुन्छ भने लेख्दा अरूको भन्दा एक्स्ट्रा बन्छ, नसक्ने केसमा नलेख्दा पनि हुन्छ, टाइम म्यानेज गर्न सक्नुहुन्न भने। अब खरिद विधि अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी, यो विशेष के गरी के को लागि, यो माथिको चाहिँ माल सामान, निर्माण कार्य र अन्य सेवा खरिद गर्ने केसको लागि हो, परामर्शको लागि छुट्टा तल छ। अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी 5 अर्बभन्दा माथिको खरिदमा के गर्नु पर्यो? अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्नु पर्यो। राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी 20 लाखभन्दा माथिको खरिदमा के गर्नु पर्यो? नेसनल बिडिङमा जानु पर्यो। सिलबन्दी दरबार पत्र आह्वान गरी 20 लाख रुपियाँसम्मको खरिदमा केमा जानु पर्यो? सिलबन्दी दरबार पत्रमा जानु पर्यो। अनि सोझै खरिद 10 लाख रुपियाँसम्म गर्न सकियो, यो एउटा केसमा मात्रै हो, माल सामानको केसमा है। त्यसै गरी उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराई खरिद गर्न सकिन्छ। उपभोक्ता समितिबाट 1 करोड रुपियाँसम्म खरिद गर्न सकिन्छ भने लाभग्राही समुदायबाट 5 करोडसम्म खरिद गर्न सकिन्छ। तर लाभग्राही समुदायबाट खरिद गर्ने सम्बन्धी काम गराउने सम्बन्धी कार्यविधि नभएकोले यो प्रयोगमा छैन है। अमानतबाट 1 लाख रुपियाँसम्मको के गर्न सकियो? खरिद गर्न सकियो। अमानत विधिबाट 1 लाख रुपियाँसम्म खरिद गर्न सकियो भने एकमुष्ट दर विधिबाट 2 करोड रुपियाँसम्मको खरिद गर्न सकियो। अनि उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ भन्छौँ, बढीमा 60 लाख रुपियाँसम्मको खरिद केबाट गर्न सकियो? क्याटलग सपिङबाट गर्न सकियो भने सीमित बोलपत्रदाताले भाग लिने लिमिटेड टेन्डरिङ विधिबाट 3 वा सोभन्दा कम आपूर्तिकर्ता भएको यकिन भएमा के गर्न सकियो? तिनै आपूर्तिकर्ता बीच मात्र प्रतिस्पर्धा गराएर खरिद गर्न सकियो। अनि नयाँ लिने पुरानो दिने बाइब्याक मेथड भन्छौँ। बाइब्याक मेथडबाट लिलाम गर्नुपर्ने अवस्थाका सामान फिर्ता दिएर नयाँ लिन सकियो भनेको कार्यालयमा रहेको पुरानो सामान दिएर नयाँ फिर्ता लिने, पुरानो सामान दिने र नयाँ लिने विधिबाट पनि के गर्न सकियो? खरिद गर्न सकियो है। त्यसै गरी परामर्श सेवा खरिद गर्दा विशेष गरी दुईवटा मेथड छन्। प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी भन्छौँ। 15 करोडभन्दा माथिको परामर्श सेवा खरिद गर्नुपर्ने छ भने केमा जानु पर्यो? अन्तर्राष्ट्रिय स्तरमा प्रस्ताव माग गर्नु पर्यो। त्यसै गरी 20 लाखदेखि 15 करोडसम्मको प्रस्ताव माग गर्नुपर्ने छ भने राष्ट्रिय स्तरमा प्रस्ताव माग गर्नु पर्यो, 20 लाखदेखि 15 करोडसम्मको परामर्श सेवा खरिद गर्नुपर्ने छ भने। अनि सोझै वार्ताबाट 20 लाख रुपियाँसम्म गर्न सकियो। अब यसमा पनि क्लस्टर गरेको छ। विशेष गरी कार्यालय प्रमुखले 5 लाख रुपियाँसम्म सोझै वार्ताबाट खरिद गर्न सकिन्छ भने एक त माथिको अधिकारीको स्वीकृति लिएर के गर्न सकिन्छ? 20 लाख रुपियाँसम्म खरिद गर्न सकिन्छ। मैले यसमा अलिकति थप दिएँ है। 5 लाखसम्म कार्यालय प्रमुखबाट है बाट एक त माथिको स्वीकृति लिई माथिको स्वीकृतिमा 20 लाख रुपियाँसम्म के गर्न सकियो? खरिद गर्न सकियो है। त्यसै गरी माथि उल्लेखित व्यवस्थाका अतिरिक्त सार्वजनिक निकायले देहायका अवस्थामा सोझै खरिद गर्न सक्ने व्यवस्था छ। माथि उल्लेखित व्यवस्था त भयो नै, तर निम्न अवस्था विद्यमान रहेको केसमा सार्वजनिक निकायले के गर्न सक्छ? सोझै खरिद गर्न सक्छ। हामी दोस्रो पार्टमा गयौँ। माल सामान, अन्य सेवा र निर्माण कार्यको हकमा रु 10 लाखसम्मको खरिदमा के गर्न सक्छ? सार्वजनिक निकायले सोझै खरिद गर्न सक्छ। त्यसै गरी 25 लाख रुपियाँसम्मको औषधिजन्य माल सामान सोझै खरिद गर्न सक्छ। अनि तर कुनै औषधिजन्य माल सामान उत्पादन गर्ने विश्व स्वास्थ्य सङ्गठनबाट पूर्व योग्यता प्राप्त एकमात्र औषधि उत्पादक कम्पनी छ भने त्यस्तो कम्पनीसँग के गर्न सकिन्छ? आवश्यकता अनुसार जति पनि रकमको खरिद गर्न सकिन्छ, एकमात्र डब्लुएचओबाट भेरिफाइड उत्पादक छ भने है। त्यसै गरी नेपाल सरकारको निमन्त्रणामा आएका विदेशी मुलुकका सरकार वा विशिष्ट व्यक्तिलाई आतिथ्यता र होटल वास सुविधाको लागि 50 लाख रुपियाँसम्मको सोझै खरिद गर्न सकिन्छ है। अनि आपूर्ति गर्ने अधिकार एउटा मात्र आपूर्तिकर्तासँग भएको अवस्थामा त्यस्ता प्रोप्राइटरी माल सामान वा औषधिजन्य माल सामान सो आपूर्तिकर्ता मार्फत खरिद गर्दाखेरि के गर्न सकियो? सोझै खरिद गर्न सकियो, एउटा मात्रै छ भने। त्यसै गरी विदेश स्थित नेपाली राजदूतावास मर्मत सम्भार गर्दा 25,000 अमेरिकी डलरसम्म के गर्न सकियो? सोझै खरिद गर्न सकियो। अनि प्रोप्राइटरी माल सामान सोझै खरिद गर्दा साबिक खरिद सम्झौताको 30% मूल्यसम्म के गर्न सकियो? सोझै खरिद गर्न सकियो है। अनि घरेलु उद्योगबाट उत्पादित 25 लाख रुपियाँसम्मको माल सामान के गर्न सकियो? सोझै खरिद गर्न सकियो भने एउटा सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग भनेको G2G खरिदमा के गर्न सकियो? सोझै खरिद गर्न सकियो। अनि सार्वजनिक निकायले कुनै अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था भनेको विदेशी मुलुकको सरकारसँग के गर्नु पर्यो? अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था वा विदेशी मुलुकको सरकारसँग कुनै पनि माल सामान खरिद गर्नु पर्दाखेरि त्यो संस्थाले निर्धारण गरेको मूल्यमा के गर्न सक्छ? खरिद गर्न सक्छ भने विशेष अवस्थामा गरिने खरिदमा पनि के गर्न सक्छ? सोझै खरिद विधिको अवलम्बन गर्न सक्छ भनेर हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ है। सार्वजनिक स्रोतको महत्तम परिचालन सुनिश्चित गर्न र दैनिक प्रशासनिक एवं अत्यावश्यक काम कारबाही प्रभावित हुन नदिन अवस्था, प्रकृति र कारोबार रकमका आधारमा खरिद विधि तोकिएको छ। भनेको यहाँ हेर्नुभयो भने अत्यावश्यक कामका लागि बाटो खुलाएको पनि छ, तर प्रतिस्पर्धा सुनिश्चित गर्नका लागि सीमा पनि बाँधेको छ नि त, होइन हो। तसर्थ खरिद विधि छल्न गरिने टुक्रे खरिद नियन्त्रण गरी भ्यालु फर मनी कायम गर्नु आवश्यक छ। भनेको विधि छल्नका लागि के गरिन्छ? टुक्रा टुक्रा पारेर खरिद गर्ने प्रचलन देखिन्छ, त्यसलाई कम गरेर भ्यालु फर मनी कायम गर्नु आजको आवश्यकता छ भन्ने दृष्टिकोणबाट हामी के गर्न सक्छौँ? निष्कर्ष लेख्न सक्छौँ है। अब प्रश्न नम्बर 8 मा जाउँ। वित्तीय लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षण बीचमा रहेका भिन्नता उल्लेख गर्दै वित्तीय सुशासन कायम गर्न लेखा परीक्षणले खेल्ने भूमिका प्रस्तुत गर्नुहोस्। अब अलिकति एक लाइन लेखेर म टी फर्मेटमा गएको छु।
वित्तीय लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षण दुवै लेखा परीक्षणका विधि हुन्। यी बीचमा निम्न भिन्नता रहेको पाइन्छ। यी फरक फरक भन्दा नि लेखा परीक्षणकै विधि हुन् है। अब पहिलो भिन्नता हामी केमा लेख्छौँ? परिचयमा अथवा अर्थमा लेख्छौँ। वित्तीय विवरणको सत्यतामा केन्द्रित भई गरिने परीक्षण के हो? वित्तीय लेखा परीक्षण। वित्तीय विवरण सत्य तथ्य छ कि छैन भनेर केन्द्रबिन्दुमा राखेर गरिने परीक्षण के हो? वित्तीय लेखा परीक्षण हो भने खर्चमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता भनेको थ्री ईलाई केन्द्रबिन्दुमा राखेर गरिने लेखा परीक्षण के हो? कार्यमूलक लेखा परीक्षण हो है। त्यसै गरी उद्देश्यबाट हेर्न सक्छौँ हामी। वित्तीय विवरण सही, तथ्य र निष्पक्ष छन् कि छैनन् भनी सुनिश्चित गर्नका लागि के गरिन्छ? वित्तीय लेखा परीक्षण गरिन्छ भने कार्यक्रम वा आयोजनामा आर्थिक दक्ष र प्रभावकारी थ्री ई कायम भएको छ वा छैन भनेर मूल्याङ्कन गर्नको लागि के गरिन्छ? कार्यमूलक लेखा परीक्षण गरिन्छ। भनेको मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको दृष्टिकोणबाट के गरिन्छ? उद्देश्य लिएर थ्री ईलाई उद्देश्यमा राखेर के गरिन्छ? कार्यमूलक लेखा परीक्षण गरिन्छ है। त्यसै गरी उपयोगको दृष्टिकोणबाट हेर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टको ट्रु एन्ड फेयर भ्यूका लागि के गरिन्छ? वित्तीय लेखा परीक्षण उपयोग गरिन्छ भने स्रोत परिचालनमा भ्यालु फर मनी कायम गराउने दृष्टिकोणले के गरिन्छ? कार्यमूलक लेखा परीक्षणको उपयोग गरिन्छ है। बुझ्नुभयो नि? एउटाले विवरणमा मात्रै हेर्छ भने एउटाले नतिजामा मात्रै हेर्छ। अर्को जोड, यसले विवरणको ढाँचा, प्रक्रिया र समयबद्धतामा जोड दिन्छ। विवरण ढाँचाबद्ध छ कि छैन, तोकिएको प्रक्रिया पुरा गरेको छ कि छैन, तोकिएको समयमा तयार गरेको छ कि छैन भन्ने दृष्टिकोणबाट के गर्छ? वित्तीय लेखा परीक्षण हुन्छ भने यसले विशेष गरी नतिजा कायम गरेको छ कि छैन, नतिजा प्राप्ति भयो कि भएन भन्ने दृष्टिकोणबाट के गर्छ? कार्यमूलक लेखा परीक्षणले हेर्छ है। त्यसै गरी सुझावको दृष्टिकोणबाट हेर्न सक्छौँ। प्रतिवेदनको प्रस्तुति र शुद्धता केन्द्रित हुन्छ भनेको वित्तीय लेखा परीक्षणको सुझाव के हुन्छ? प्रस्तुति सुधार गर्नु पर्यो, शुद्धतामा ध्यान दिनु पर्यो, ढाँचाबद्ध गर्नु पर्यो, समयमा विवरण तयार गर्नु पर्यो भन्ने जस्ता सुझाव दिन्छ भने कार्यमूलक लेखा परीक्षणले सार्वजनिक स्रोतको उच्चतम र नतिजामुखी प्रयोग केन्द्रित सुझाव दिन्छ भनेको अझै नतिजामुखी काम गर्नु पर्यो, कार्यदक्ष, बिचको प्रोसेसिङ टाइम घटाउनु पर्यो भनेर के गर्छ? लो कस्ट म्याक्सिमम रिजल्टलाई केन्द्रबिन्दुमा राखेर के गर्छ? सुझाव दिन्छ है। त्यसै गरी प्रयोगको दृष्टिकोणबाट हेर्दाखेरि सबै कार्यालय र संस्थामा के छ? वित्तीय लेखा परीक्षण अनिवार्य छ भने कार्यमूलक लेखा परीक्षण विशेष गरी छनौट गरिएका कार्यक्रम र क्षेत्रमा गरिन्छ। बुझ्नु नि, सबै निकायमा सबै प्रकृतिका कारोबारमा कार्यमूलक लेखा परीक्षण हुँदैन। छनौट गरिएका कार्यालय र कार्यक्रम केन्द्रित भएर के हुन्छ? कार्यमूलक लेखा परीक्षण गरिन्छ है। अब दोस्रो पार्टमा जाउँ। लेखा परीक्षणले वित्तीय सुशासन कायम गर्न खेल्ने भूमिकालाई देखाए बमोजिम प्रस्तुत गरिएको छ भनेर हामी के हेऱ्यौँ? दोस्रो पार्टमा गयौँ। पहिलो यसले के गर्छ? नीति सुधारमा सहयोग गर्छ भनेको कुनै पनि नीतिगत कमजोरी देखियो भने यो नीति बनाएर सुधार गर्नुपर्छ भनेर के गर्छ? नीतिगत सुधारमा सहयोग गर्छ। त्यसै गरी सार्वजनिक स्रोतको उपयोग र उपलब्धिको औचित्यता मूल्याङ्कन गरी सुझाव दिन्छ भनेको सार्वजनिक स्रोतको औचित्यताको दृष्टिकोणबाट समेत मूल्याङ्कन गरेर के गर्छ? यसले सुझाव दिन्छ, जसले गर्दा औचित्यविहीन खर्च हुन पाउँदैन। त्यसै गरी सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, सरकारी सम्पत्ति सही उपयोग गरेर संरक्षण गर्ने के गर्छ? सुनिश्चित गर्छ भनेको सार्वजनिक सम्पत्तिको संरक्षणको सुनिश्चितता गर्छ, जसले वित्तीय दुरुपयोग हुन पाउँदैन। आर्थिक ऐन नियमको पालना भए नभएको पत्ता लगाई नियमित गराउन मद्दत गर्छ। त्यसै गरी भुल त्रुटि तथा गल्ती पत्ता लगाई सुधार गराउँछ है। अनि व्यवस्थापकीय दक्षता, कार्यकुशलता र जवाबदेहिता प्रवर्धन गर्छ, कर्मचारीलाई के गर्छ? जवाबदेही पनि बनाउँछ। अनि सरकारी कारोबारको हिसाब किताब पारदर्शी बनाउँछ भनेको नागरिकले पनि समेत थाहा पाउने गरी पारदर्शी कारोबारलाई के गर्छ? प्रमोट गर्छ यसले। अनि साधन स्रोतमा अथवा साधन प्रयोगमा हुने, स्रोत साधनको प्रयोगमा हुने अनियमितता, भ्रष्टाचारहरू के गर्छ? कम गर्छ। अनि वित्तीय प्रणालीमा सुधार र वित्तीय जोखिम न्यूनीकरण गर्न सुधारका सुझावहरू के गर्छ? प्रस्तुत गर्छ। वित्तीय जोखिम कहाँ कहाँ छ त, कहाँ कहाँ सुधार गर्नुपर्छ भनेर पनि के गर्छ यसले? सुझाव प्रस्तुत गर्छ, जोखिमका क्षेत्रहरू आइडेन्टिफाई गरिदिन्छ। त्यसै गरी वित्तीय विवरणको शुद्धता, विश्वसनीयता र पूर्णताको परीक्षण गर्छ भनेको वित्तीय लेखा परीक्षणको दृष्टिकोणबाट लेखियो विवरणहरू शुद्ध छन् कि छैनन्, विश्वसनीय छन् कि छैनन् र पूर्ण छन् कि छैनन् भनेर परीक्षण गर्छ है। त्यसै गरी स्वीकृत वार्षिक कार्यक्रम अनुसार आर्थिक कारोबार सञ्चालनको सुनिश्चितता गर्छ भनेको स्वीकृत वार्षिक कार्यक्रम र बजेट अन्तर्गत रहेर आर्थिक क्रियाकलाप गर्नका लागि के गर्छ? अनिवार्य बनाउँछ, कर्मचारीलाई केन्द्रित बनाउँछ है। अब यसको निष्कर्षमा हामी जान सक्छौँ। लेखा परीक्षण कारोबारमा शुद्धता, वित्तीय उत्तरदायित्व र पारदर्शिता प्रवर्धन गरी वित्तीय सुशासन कायम गराउने औजारको रूपमा रहन्छ। यसको प्रभावकारिताका लागि कार्यमूलक लेखा परीक्षणमा जोड दिनु आवश्यक छ भनेर हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। भनेको यो विशेष गरी शुद्धता, उत्तरदायित्व र पारदर्शिता प्रवर्धन गरेर वित्तीय सुशासन कायम गराउने औजार हो। तर यसको अझै प्रभावकारी प्रयोगका लागि विशेष गरी कार्यमूलक लेखा परीक्षणमा जोड दिनुपर्छ भन्ने दृष्टिकोणबाट हामी यसको कन्क्लुजन लेख्न सक्छौँ है। नबुझेको केही छ भने भन्नुहोला, छैन भने म अगाडि बढ्छु। ल, अब खण्ड गमा जाँदैछौँ हामीहरू। नेपालमा सङ्घीयतालाई अङ्गीकार गर्नुका मुख्य कारणहरू उल्लेख गर्दै तहगत सरकारले जनतालाई सोचे अनुरूप सेवा प्रदान गर्न सकेका छैनन्। यसमा अन्तर्सम्बन्ध र कानुन बढी जिम्मेवार देखिन्छन्। यसै सन्दर्भमा तीन तहबीचमा अन्तर्सम्बन्धका आधार र तीन तहबीचको विधायकी अन्तर्सम्बन्ध लेख्नुहोस् भनेको छ। प्रश्न सजिलो छ, ठ्याक्क डाइरेक्ट हामी केमा जान्न सक्छौँ, धेरै लम्बा चौडा गर्नुपर्ने प्रश्न छैन। 2+8 छ है। विषय प्रवेश भनेर जान सकियो। सङ्घीयता बहु सरकारको अवधारणा हो। यो विकेन्द्रित शासन व्यवस्थाको आधारसँगै विविधतालाई सम्बोधन गर्ने एउटा राम्रो उपाय हो है। विविधतालाई सम्बोधन गर्नका लागि के गरिन्छ, सङ्घीयता अवलम्बन गरिन्छ। विशेष गरी नेपालमा पनि यी र यस्तै विषयलाई सम्बोधन गर्ने उद्देश्यले सङ्घीयतालाई अङ्गीकार गरेको पाइन्छ, जसका मुख्य कारणहरू निम्न छन् भनेर के गरियो, अलिकति भूमिका बाँधियो। पहिलो कारण, सबै प्रकारका विभेद र असमानताको विरुद्ध उठेका आन्दोलनका आवाजहरूलाई सम्बोधन गर्नको लागि के गरिएको, सङ्घीयता अवलम्बन गरिएको। त्यसै गरी राज्य संरचनालाई समावेशी, सन्तुलित र सहभागितामूलक बनाउनका लागि पनि के गरिएको, सङ्घीयता अवलम्बन गरिएको हो। अनि विविधतालाई व्यवस्थापन गर्न, समावेशी लोकतन्त्रको प्रवर्धन गर्न, विकासलाई सन्तुलित बनाउन र स्थानीय तहबाटै नेतृत्व विकास गर्ने दृष्टिकोणले के गरिएको, सङ्घीयतालाई अवलम्बन गरिएको हो है। हामी 2 नम्बरलाई यति लेख्यौँ, चार पाँचवटा बुँदा लेख्दा हुन्छ, म 6वटा लेखिदिएको छु है, सर्ट सर्ट बुँदा भएको भएर। अब हामी दोस्रो पार्टमा जाउँ। नेपालको संविधानको धारा 232ले सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था गरेसँगै सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077ले संविधानमा भएको व्यवस्थाका अतिरिक्त सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका देखाएका आधारहरू तोकिदिएको छ भनेर हामी केमा गयौँ, अब तीन तहबीचको अन्तर्सम्बन्धका आधारमा गयौँ। राष्ट्रिय हितका आधारभूत विषय, अब यसमा तपाईँले संविधानलाई सम्झने, राष्ट्रिय हित भनेको के हो, कति विषय, संविधानको धारा 5, राष्ट्रिय गौरव र एकताको विषय राष्ट्र निर्माणलाई सम्झने धारा 3 या 4 तिर छ। त्यसै गरी राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्वको पालना 50 र 51लाई, 50, 51, 52 सम्झने संविधानको। त्यसै गरी मौलिक हकको कार्यान्वयन भाग 3 सम्झने, अनि राष्ट्रिय नीतिको सम्मान र कार्यान्वयनमा योगदान धारा 51 सम्झने है। अनि संविधानका व्यवस्थाहरूको समग्रता र सामञ्जस्यता पनि के हो, अन्तर्सम्बन्धको आधार हो। त्यसै गरी लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण, यो भनेको कहाँको विषय हो, आर्थिक उद्देश्यको अन्तिम लाइन भनेको धारा 50 को 4 को अन्तिम बुँदा हो। यो भनेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने आधार पनि के हो, एउटा अन्तर्सम्बन्धको आधार हो। त्यसै गरी संविधानको अधीनमा रही साझा हित र सरोकारको विषयमा अधिकारको प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तता भनेको एउटा तहले आफ्नो अधिकार प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्ततालाई असर गर्नु भएन। त्यसै गरी नेपाली नागरिक बीच समान व्यवहार, एक प्रदेशको नागरिक अर्को प्रदेशमा जाँदा फरक व्यवहार हुनु भएन है। अनि कानुन, नीति, न्यायिक तथा प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय, परामर्श, सहयोग र सूचनाको आदान प्रदान पनि एउटा के हो, अन्तर्सम्बन्धको आधार हो। अनि प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण, प्राकृतिक, भौतिक र वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको न्यायोचित वितरण पनि के हो, एउटा आधारको, अन्तर्सम्बन्धको आधार हो। अनि भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन, पारस्परिक सहयोग र सहकार्य, समानुपातिक समावेशी सहभागितामूलक शासन व्यवस्था अनि नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारितालाई पनि के गर्न सकिन्छ, केन्द्रबिन्दुमा राख्नुपर्ने हुन्छ। अनि व्यापार वस्तुको ढुवानी र सेवाको विस्तारमा आपसी सहयोग संविधानको धारा 235 सम्झन सक्नुहुन्छ। अनि सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र अन्तर्सम्बन्ध कायम गर्ने सम्बन्धमा प्रचलित कानुनमा व्यवस्था भएका अन्य विषय के हुन्, यी अन्तर्सम्बन्धका आधारहरू हुन्। विशेष गरी यो मैले यहाँ सबै विषय राखिदिएको छु है। तपाईँले 4 नम्बरमा सोधेको हुँदाखेरि 2+8 भएको हुँदाखेरि यसका केही विषय चाहिँ टाइम म्यानेज हुँदैन भने घटाउन सक्नुहुन्छ है। 8-10वटासम्म लेख्नुपर्ने हुन्छ 4 नम्बरमा, अलिकति दुई चारवटा घटाउन सक्नुहुन्छ, 14-15वटा राखिदिएको छु मैले है। अब यसका अलावा तीन तहको विधायकी अन्तर्सम्बन्ध निम्न बमोजिम हुने व्यवस्था छ भनेर हामी के गर्न सकियो, अब तीन तहको विधायकी अन्तर सम्बन्धमा गयो। सङ्घले कानुन वा नीति बनाउँदा निम्न विषयमा विचार गर्नुपर्छ भनेको सङ्घले कानुन बनाउँदैछ भने प्रदेश र स्थानीय तहको एकल अधिकारको अतिक्रमण गर्न भएन है। त्यसै गरी लागत दिगोपना र सेवा प्रवाहको प्रभावकारिताका दृष्टिकोणले कुनै विषयको कार्यान्वयन प्रदेश वा स्थानीय तहबाट गर्दा उपयुक्त हुन्छ भने त्यही तहलाई दिनु पर्यो। अनि कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने गरी सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका रहने भनेको दोहोरो पर्ने गरी काम गर्नु भएन है। त्यसै गरी सङ्घले प्रदेशले कानुन बनाउँदा विशेष गरी प्रदेशले कानुन बनाउँदा निम्न विषयमा के गर्नुपर्छ? विचार गर्नुपर्छ। त्यसै गरी प्रदेशले कानुन बनाउँदैछ भने सङ्घ र स्थानीय तहको एकल अधिकारको अतिक्रमण गर्न भएन है। अनि सङ्घीय कानुनसँग बाजिने गरी कानुन बनाउनु भएन। अनि राष्ट्रिय नीति र प्राथमिकता प्रतिकूल हुने गरी कानुन बनाउनु भएन भनेको राष्ट्रिय नीति र प्राथमिकता अनुकूल हुने र त्यसको कार्यान्वयनमा सघाउ पुग्ने गरी कानुन बनाउनु पर्यो है। अनि कुनै पनि विषयको कार्यान्वयन स्थानीय तहबाट गर्दा लागत दिगोपना र सेवा प्रवाहका दृष्टिकोणले उपयुक्त हुन्छ भने स्थानीय तहबाट पनि काम गराउन सकियो। अनि कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने गरी सम्भव भएसम्म स्थानीय तहको भूमिका रहने भनेको दोहोरो नपर्ने गरी के गर्नु पर्यो? काम गर्नु पर्यो है। त्यसै गरी स्थानीय तहले कानुन बनाउँदा निम्न विषयमा विचार गर्नुपर्ने भन्न सक्छौँ। सङ्घ वा प्रदेशको एकल अधिकारमा अतिक्रमण गर्नु भएन। सङ्घ र प्रदेश कानुनसँग बाजिनु भएन स्थानीय तहले बनाएको कानुन। राष्ट्रिय नीति र प्राथमिकता अनुकूल हुने गरी कानुन बनाउनु पर्यो। राष्ट्रिय नीति र प्राथमिकता प्रतिकूल हुने गरी कानुन बनाउनु भएन। अनि प्रदेशको नीति प्राथमिकता अनुकूल हुने गरी कानुन बनाउनु पर्यो। प्रदेशको नीति र प्राथमिकता अनुकूल हुने गरी के गर्नु पर्यो? कानुन बनाउनु पर्यो। र कुनै विषयको कार्यान्वयनमा दोहोरो नपर्ने गरी के गर्नु पर्यो? कानुन बनाउनु पर्यो। यसका अलावा मौलिक हकको कार्यान्वयन होइन, राष्ट्रिय हितका विषय प्रतिकूल हुने गरी पनि के गर्नु भएन? कानुन बनाउनु भएन भनेर हामी लेख्न सक्छौँ है। अब निष्कर्षमा जाउँ। सङ्घीयता स्वायत्त शासन र साझा शासनको अवधारणा हो। नेपालमा तिनै तहले माथि उल्लेखित विषयमा ध्यान दिँदै समन्वय, सहकार्य र सहअस्तित्वको मर्म अनुसार विद्यमान व्यवस्थाको कार्यान्वयन गर्नु आवश्यक छ भनेर हामी माथि भोल्युम आएकोले धेरै कन्क्लुजनमा भुल्दैनौँ, छोटो कन्क्लुजन लेख्छौँ है। बुझ्नु भएकै होला। 10 नम्बर प्रश्न, सङ्घीय संसद सचिवालय ऐन 2064 अनुसार सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति सम्बन्धमा रहेको व्यवस्था र समितिका काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भनेको थियो। अस्ति तपाईँहरूको टाइपिङ मिस्टेकले प्रतिनिधि सभा नियमावली भएको थियो, त्यो सच्याउनु होला है। सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 अनुसार सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति सम्बन्धमा रहेको व्यवस्था र समितिका काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा धेरै भुलिराख्नुपर्ने प्रश्न छैन। नेपालको संविधानको धारा 107 अनुसार सङ्घीय संसदको काम कारवाही सञ्चालन र व्यवस्थापन गर्न एक सचिवालय रहने व्यवस्था छ भने सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064ले देहायको एक सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति रहने व्यवस्था गरेको छ। यो तपाईँलाई पक्कै पनि थाहा छ। सभामुख के हुन्छ? सभापति हुन्छ भने राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, राष्ट्रिय सभाको उपाध्यक्ष, सदस्य भनेको राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्ष चारजना, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष चारजना सदस्य। त्यसै गरी महासचिव सदस्य, प्रतिनिधि सभाको सचिव सदस्य, राष्ट्रिय सभाको सचिव सदस्य, सचिवालय सचिव संसदीय अध्ययन अनुसन्धान हेर्ने सचिवालय सचिव सदस्य, अनि सचिवालय सचिव प्रशासनको सचिव, सचिवालय सचिव चाहिँ के सदस्य सचिव, 9 जनाको समिति हुन्छ। समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुने व्यवस्था छ भनेर हामी के गर्न सक्छौँ? भूमिका बाँध्न सक्छौँ। अनि सङ्घीय संसद र समितिको काम सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्य गर्ने एउटा व्यवस्थापकीय भूमिकामा रहन्छ। अर्को सङ्घीय संसद सचिवालयको वार्षिक बजेट के गर्ने? निर्धारण गर्ने, बजेट स्वीकृत गर्ने काम गर्छ। त्यसै सङ्घीय संसद सेवामा रहने कर्मचारीको दरबन्दी निर्धारण सम्बन्धी काम कसले गर्छ? सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले गर्छ। सचिवालयका कर्मचारीको वृत्ति विकास र सुविधा निर्धारण, वृत्ति विकास र सुविधा निर्धारण सम्बन्धी कार्य पनि कसले गर्छ? सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले गर्छ। सङ्घीय संसदको भौतिक निर्माण र सुधार सम्बन्धी नीति तय गर्ने काम पनि कसले गर्छ? यही समितिले गर्छ है। अनि सङ्घीय संसदका समितिहरूबीच समन्वय र सामञ्जस्यता कायम गर्ने गराउने काम पनि कसले गर्छ? यही समितिले गर्ने गर्दछ। अनि सदस्यको दक्षता तथा क्षमता अभिवृद्धि गर्न आवश्यक कार्य गर्ने काम पनि कसले गर्छ? सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले नै गर्छ। अनि सचिवालयको अल्पकालीन र दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्ने गराउने काम पनि कसले गर्छ? अल्पकालीन र दीर्घकालीन योजना बनाउने र कार्यान्वयन गर्ने काम पनि कसले गर्छ? सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले नै गरेको हुन्छ भने नेपाल सरकारसँग समन्वय गरी सङ्घीय संसद तथा सङ्घीय संसदका समितिको वार्षिक कार्यतालिका तयार गर्ने काम पनि कसले गर्छ?
सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले नै गरेको हुन्छ। अनि अन्य काम कर्तव्य र अधिकार चाहिँ तोकिए बमोजिम हुने भनेर के छ, व्यवस्था छ है। अब हामी निष्कर्षमा जाउँ। यस समितिले सङ्घीय संसद र सचिवालयलाई सुचारू रूपले सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने तथा रेखदेख, नियन्त्रण र सुपरिवेक्षण गर्ने काम गर्दछ भनेर हामी के गर्यौँ, कानुन ट्याक्क विषय भएकोले छोटो हामी के गर्यौँ, निष्कर्ष लेख्यौँ है। केही छ यहाँहरूले नबुझेको भने सोध्नु होला, छैन भने हामी आजलाई यति नै गर्छौँ है। बुझ्नुभयो भएन? प्रश्न कस्तो थियो, यहाँहरूले कस्तो लेख्नु भएको थियो? सर पिडिएफ भन्नुभएको छ। यो बुँदाहरू लामो लेख्दा कतिवटा लेख्नुपर्छ भन्नुभएको छ। तपाईँहरूले 10वटा, 5 नम्बरमा 10वटा लेख्नुपर्छ कम्तीमा पनि। पिडिएफ नाइसमा आउँछ, नाइसबाट लिनुहोला। अब आज यो फिडब्याक भइसकेपछि यहाँहरूले विशेष गरी हजुरले क्या राम्रोसँग बुझाउनुहुन्छ, गुड, म फ्यान भएँ हजुरको भन्नुभएको छ। ल धन्यवाद, धेरै राम्रो प्रश्न भन्नुभएको छ बलभद्र यादव सरले। ल धन्यवाद सर है। ल एकचोटि सर र स्क्रिनसट लिने भए लिनु होला है। यहाँहरूले विशेष गरी अब भोलि एकचोटि आज यो फिडब्याक लिइसकेपछि यहाँहरूले लेख्नु पर्यो है। पिडिएफ भन्दा पनि पहिला यहाँहरूले लेख्नु पर्यो, आफ्नो लेखनसिप सुधार गर्नु पर्यो है। पढेर मात्रै हुँदैन, निरन्तर के गर्नु पर्यो, यहाँहरूले लेखाइलाई चाहिँ इम्प्रुभ गर्नु पर्यो। प्रश्न सिलेबस लिमिटेड नै छ, त्यहाँभित्रबाट के हुन्छ विशेष गरी प्रश्नहरू अलिकति घुमाएर नै सोध्ने हो है। डाइरेक्ट डाइरेक्ट नसोध्न सक्छ, घुमाएर सोद्धा पनि हामीले प्रश्नको गहिराई बुझेर लेख्न सक्यौँ भने हाम्रो लेखाइ उत्कृष्ट बन्छ नै। हामीले विशेष गरी प्रश्न बुझ्नु पर्यो है। धेरै विद्यार्थीहरूको समस्या के हुन्छ भने प्रश्न नबुझेको कारणले लेखाइ बिग्रेको पाइन्छ। प्रश्न पढ्नको लागि यहाँहरू हिचकिचाहट गर्नु भएन, प्रश्नहरू दुई पटक पढ्ने, प्रश्न चाहिँ बुझ्नु पर्यो है। ल स्क्रिनसट लिने साथीहरूले लिनु होला। अब स्क्रिन रेकर्ड गर्दा पनि हुन्छ यहाँहरूले है। केही फिडब्याक छन् भने दिँदै गर्नु होला च्याट बक्समा, म हेर्छु। ल thank you गुरु भन्नुभएको छ। सबैजनालाई यस्तै प्रश्नको अपेक्षा। ठिक छ, म नेक्स्ट सटरडेको क्वेसन चाहिँ म बनाउन पाउँदिनँ होला, त्यसभन्दा त्यसपछि यो रेगुलेटरी सेटलमेन्ट प्रोसेस क्वेसन राखेर ठिक छ है। यहाँहरूको फिडब्याकलाई लगाइदिनु न सर पिडिएफ भन्नुभएको छ। पिडिएफ यहाँहरूको नाइसमा म एक दुई दिनपछि पठाइदिन्छु, आजको भोलि पठाउँदिनँ, किनकि तपाईँले भोलि प्र्याक्टिस पनि गर्नुपर्छ। आज बुझिसकेपछि तेस्रो दिनमा चाहिँ नाइसमा यो फिडब्याक आउँछ, नाइसबाट लिनुहोला है। र मेरो फेसबुक पेजमा पनि यो राखिदिउँला म, त्यहाँबाट हेर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै गरौँ है त। फेसबुक पेज भनेको मेरो रमेश भण्डारी नै छ। मेरो फेसबुक पेज भन्दा नि सर व्यवस्थापन कार्यविधि कानुन निर्माण प्रक्रिया भनेको के हो भन्नुभएको छ। मेरो फेसबुक पेजमा गएर हेर्नु होला, त्यसको म पिडिएफ नै राखिदिएको छु व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रियाको है। सेकेन्ड पेपरको फिडब्याकमा त्यो क्वेसन नै राखिदिएको छु मैले, डिफ्रेन्स पनि त्यसमा राखिदिएको छु है। कानुन निर्माण प्रक्रिया भनेको ब्रोड कन्सेप्ट हो भने व्यवस्थापन कार्यविधि भनेको संसदमा विधेयक पेश भएदेखि पास गर्नेसम्मको प्रक्रिया हो है। ल एक नम्बर क्वेसन भन्नुभएको छ, म एक नम्बर क्वेसनमा अलिकति स्क्रोल गरिदिएँ, एक मिनट।
ल, एक नम्बर क्वेसन यहाँले स्क्रिनसट लिनु होला है। ल है, सबैजनालाई गुड नाइट। भोलि बिहान हामी क्लासमा भेट्छौँ है। सर भेटिन फेसबुकमा भन्नुभएको छ, रमेश भण्डारी इङ्ग्लिसमा हान्नु भने भेटिन्छ, म त्यहाँ राखिदिएको छु है। अलि स्लो गरिदिने भन्नुभएको छ, ठिक छ, म एकचोटि फेरि स्क्रोल गरिदिन्छु। पहिलो क्वेसन चाहिँ स्क्रिनसट लिनु होला। मैले 5-6 सेट सेकेन्ड पेपरको फिडब्याक राखिदिएको छु मेरो फेसबुकमा, त्यहाँबाट हेर्न सक्नुहुन्छ है। अब चाहिँ 8:30 बजी फेरि मेरो अर्को क्लास भएकोले अब छुट्नु पनि पर्छ। ल, आजलाई यति नै गरौँ, म एन्ड गरेँ है त। अब सबैजना साथीहरूलाई गुड नाइट। मेरो फेसबुक सो गरिदिनु न भन्नुभएको छ, मेरो यसमा लगइन छैन है। खोज्नुभयो भने भेटिन्छ, मेरो भण्डारी रमेश हान्नुभयो भने भेटिन्छ है। ल, नभए नाइसको पेजमा गएर हेर्दा पनि भेटिन सक्छ। ल, सबैजनालाई गुड नाइट। हामी भोलि क्लासमै भेट्छौँ अब। ल,